Doctor Lim, DXN, DXN Thank you.
हाम्रो लिडर है, एकदम जुझारु, उहाँ चाहिँ एकदम मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ अनि साथै उहाँ चाहिँ एकदम बिजनेस कोच पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। उहाँको बयान जति गरे पनि कम हुनुहुन्छ है। उहाँ एकदम कुशल उद्घोषक। आजसम्म मैले उहाँले गरेको कार्यक्रम साँच्चीकै मलाई हर्ट टचिङ लाग्छ है। अनि त्यसै गरी रेगुलर उहाँ चाहिँ रक्तदाता पनि हुनुहुन्छ क्या। उहाँले साँच्चीकै कतिजनाको जीवनदानमा सहयोग गर्नुहुन्छ। एकदमै आउँदै हुनुहुन्छ हाम्रो एकदम जुझारु एनर्जेटिक हाम्रो ह्यान्डसम सर आउँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ आजको हाम्रो कार्यक्रमको गगन लाहोटी सरलाई। Welcome छ सर हजुरलाई। आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिन हजुरलाई यो समय मैले हस्तान्तरण गर्न चाहेँ। Welcome छ सर।
सञ्चालक भनिरहनु हुँदाखेरि मलाई कता कता मेरो अगाडि मभन्दा कुशल सञ्चालक उपस्थित हुनुहुन्छ।
टप हुन सकेको छ, तर उहाँको इन्ट्री भइसकेपछि आठौँ पटक डायमन्ड दमक नेपालको पूर्व प्रदेश नम्बर 1 को आठौँ पटक प्रदेश टप गर्नु भनेको मलाई लाग्छ चान्चुने होइन। अरू स्टकिस्टहरूले पनि ल, उहाँलाई पनि म यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दै, त्यसै गरी कार्यक्रमहरू विरलै हुन्छ। योभन्दा पहिला विशाल कार्यक्रम भएको थियो।
यो गरिएको यो कार्यक्रममा को सभाध्यक्ष आजको यस ब्रान्च अफिसको चाहिँ अध्यक्षज्यू रोशनज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु एकचोटि जोरदार तालीले, किनभने उहाँको रिक्वेस्टले हेड अफिसमा उहाँको रिक्वेस्टले गर्दाखेरि यहाँ अरू चारवटा ब्रान्चले धरी पनि यो कार्यक्रम गर्ने मौका पाउनुभयो, किनभने उहाँले घचघचाइरहनको लागि सम्झाउनको लागि चाहिँ उहाँ आउँदै हुनुहुन्छ। त्यस कारणले शून्य ड्राइभ टु डिएक्सन, शून्यले चाहिँ डिएक्सनलाई ड्राइभ गर्छ। त्यस कारणले आज डिएक्सन किन दिन प्रतिदिन प्रगतिमा गइरहेको छ, तपाईँले पाउनुहुनेछ, बुक गर्नुहोस्। यसमा ओन्ली सीमित टिकट छ, त्यो सीमित टिकटभित्र तपाईँ पर्नुहोस्, किनभने नेपाल अधिराज्यबाट 8-10 हजार नर्मल कुरा हो, नर्मल होइन। यो रातारात तपाईँलाई करोडपति बनाउने कम्पनी पनि होइन। यसले चाहिँ ल तपाईँले आज यति लगानी गर्नुहोस्, अनि त्यसपछि तपाईँको 6 महिनापछि यसको 10 गुणा, 20 गुणा, 50 गुणा आउँछ, तपाईँ मालामाल हुनुहुन्छ अनि खुट्टा खापेर मजाले इन्जोय गर्न पाउनुहुन्छ भन्ने यस्तो प्रकारको कम्पनी होइन। तपाईँको यो सर्ट गर्यो, यो विश्वलाई नै म एउटा परिवार बनाउँछु होइन, एउटै बजार बनाउँछु भनेर सोच बनाएर उसले सानोबाट सुरु गरे तापनि उसको सोचाइ चाहिँ धेरै ठुलो थियो, लाई पनि सफल भयो। र त्यो बेलामा यसले विभिन्न देशहरूमा कम्पनी इस्ट्याब्लिस गर्नलाई, फार्म इस्ट्याब्लिस गर्नलाई, फ्याक्ट्री इस्ट्याब्लिस गर्नलाई पुरा लगानी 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 गरेको थियो। त्यही रियालिटी सो गरेर आफ्नो स्टोरी बताएर अनि व्यापार गर्छ। त्यस कारणले यहाँ जसले प्रयोग गर्नुहुन्छ त्यही प्रयोग गरेको प्रयोगकर्ता नै यहाँका चाहिँ व्यवसायीहरू हुन्। मेरो कम्पनी हो, एउटा स्ट्याटस दिइदिन्छ होइन, त्यो स्ट्याटसमा कतिपय कम्पनीहरूलाई काम गरिदिन्छन्, त्यसपछि कम्पनी भाग्छ, बिचरा त्यो बिचरा प्रचार गर्ने मान्छे फस्छ। गर्ने सबै इक्विपमेन्टहरू, लेबरहरू, सारा चिजहरू चाहिँ तयारी गरिराखेको छ। अनुमति लिनको लागि चाहिँ अलिकति टाइम लाग्यो, तर लास्ट मन्थमा चाहिँ हामीले अनुमति पाएका छौँ र अहिले प्रडक्सन भइरहेको छ। सेप्टेम्बर चाहिँ पुनाबाट अर्को ठाउँमा, अर्कोबाट अर्को ठाउँमा कार्यक्रमको लागि के गरेको छ भन्दाखेरि परिचालन गरेको छ। अब एक दिन नेपालको क्राउन एम्बेसडरलाई पनि अब सेटिङ अब मिलाउँदैछ, कुराकानी हुँदैछ, कुन देशमा प्रेजेन्टेसन गर्न लैजाने हो, यहाँबाट ट्यापबाट टिपेर लिएर जान्छ। त्यो चाहिँ एउटा लिडरहरूलाई गरेको सम्मान हो। त्यो चाहिँ तपाईँले कुन क्वालिटीको खाँदै हुनुहुन्छ भन्ने कुराको एभिडेन्स हो। उहाँलाई चिन्नुहुन्छ, दिपाश्री निरौला, उहाँ पनि नेपालको एकदमै राम्रो फिल्म स्टार हुनुहुन्छ होइन। थुप्रै कम्पनीहरूको आँखा लाग्यो अनि हामी चाहिँ अहिले त्यसमा छैनौँ र हामी एकचोटि टप 5मा पुगेर हामी त्यहाँ जानेछौँ भनेर डाक्टर लिमले भन्दै हुनुहुन्छ। डिएक्सनको सबैभन्दा मेन प्रोडक्ट हो। यो प्रोडक्ट आज संसारको सबै मान्छेहरूलाई आवश्यक छ। प्याकिङ गर्दाखेरि जम्मा 1 किलो आउँछ यो, त्यस कारणले 20:1 हो भन्छ हाम्रो प्रोसेसिङ टाइम। यसले के गर्छ त भन्दा त्यो प्रकारको यसमा चाहिँ क्षमता छ यसमा, त्यो भएर यसलाई के भनिन्छ फुड सप्लिमेन्ट। यो कुनै पनि औषधि होइन, यो महत्त्वपूर्ण पिलर हो। यो पिलर यदि बलियो छ भने हाम्रो शरीर बलियो छ। यो पिलर हुँदैन, अर्को किडनीले गरिरहेको हुन्छ, हामीलाई फिलै दिँदैन। जब दुइटै किडनी जान्छ नि, बल्ल हामीलाई थुप्रै प्रकारको सिम्टम आउँछ, कमजोरी। फल फ्रुटहरू खाने चलन हटिसक्यो मान्छेको। अहिले त मान्छेको खाना के थाहा छ? बर्गर होइन, चिज, अहिले एकदम के अरे मोमो।
आज यस न्यू विवेक इन्टरप्राइजेसद्वारा चाहिँ आयोजना गरिएको यस दमक डिएक्सन दमक अफिसले गर्दै आजको यस कार्यक्रम सञ्चालन गर्न चाहिँ म यस स्टेजमा बोलाउन चाहन्छु। थोरै मेरो परिचय पनि मैले यसभित्र दिन चाहेँ। मेरो नाम चाहिँ दिपा नेपाली। मेरो स्पोन्सर हुनुहुन्छ, मैले उहाँलाई धन्यवाद दिनै पर्ने हुन्छ। आज उहाँकै कारणले म यस क्षेत्रमा छु, डिएक्सनलाई चिनेर यहाँसम्म आइपुगेको छु। हाम्रो EST Bhim परियार सर, उहाँको लागि जोरदार तालीले सम्मान दिनु, उहाँलाई धन्यवाद दिन चाहन्छु। आज उहाँकै कारणले यस स्टेजमा म पनि छु र त्यसै गरी आजको यो मितिसम्म चाहिँ हामीलाई डोर्याएर यहाँसम्म ल्याइदिनु हुने हाम्रो ट्रिपल डायमन्ड सुर्य परियार सरलाई पनि एकदमै धेरै जोरदार तालीले धन्यवाद दिन चाहन्छु उहाँलाई चाहिँ। र त्यसै गरी आज जसका कारणले यो संसारभरि एक संसार एक बजारमा चाहिँ तपाईँ हामी साँच्चीकै एउटै परिवार बनेर चाहिँ यस डिएक्सन फ्यामिलीमा आउन आबद्ध भएको छौँ। हामी कसैले पनि भुल्नै नहुने हाम्रो दातुक डाक्टर लिम सियोजिनलाई पनि जोरदार तालीले धन्यवाद दिँदै आजको कार्यक्रम चाहिँ सञ्चालन गर्नलाई चाहिँ म उहाँलाई नै यो समय हस्तान्तरण गर्न चाहन्छु। हाम्रो एकदमै एनर्जेटिक हाम्रो लिडर है, एकदम जुझारु, उहाँ चाहिँ एकदम मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ अनि साथै उहाँ चाहिँ एकदम बिजनेस कोच पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ। उहाँको बयान जति गरे पनि कम हुनुहुन्छ है। उहाँ एकदम कुशल उद्घोषक, आजसम्म मैले उहाँले गरेको कार्यक्रम साँच्चीकै मलाई हर्ट टचिङ लाग्छ है। अनि त्यसै गरी रेगुलर उहाँ चाहिँ रक्तदाता पनि हुनुहुन्छ क्या। उहाँले साँच्चीकै कतिजनाको जीवनदानमा सहयोग गर्नुहुन्छ। एकदमै आउँदै हुनुहुन्छ हाम्रो एकदम जुझारु एनर्जेटिक हाम्रो ह्यान्डसम सर आउँदै हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ आजको हाम्रो कार्यक्रमको गगन लाहोटी सरलाई। Welcome छ सर हजुरलाई, आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिन हजुरलाई यो समय मैले हस्तान्तरण गर्न चाहेँ। Welcome छ सर।
सञ्चालक भनिरहनु हुँदाखेरि मलाई कता कता मेरो अगाडि मभन्दा कुशल सञ्चालक उपस्थित हुनुहुन्छ। हाम्रो देशराज नेम्बाङ मभन्दा कुशल सञ्चालक हुनुहुन्छ, त्यसैले उहाँको अगाडि सायद म कमजोर साबित हुन सक्छु, तर म उहाँबाट धेरै कुराहरू सिक्ने अपेक्षाका साथ उहाँलाई आजको यस कार्यक्रममा देख्दा उहाँ भइदिएको भए म हुँदिनँ थिएँ, तर उहाँ हुनुहुन्छ। अहिले पछाडि आउनुभयो, त्यसैले मैले बाध्य भएँ। नमस्कार, आज भदौ 8 गते विशेष दिन डिएक्सनको साथमा हामी छौँ। डिएक्सन छ र त हामी छौँ। डिएक्सन मात्र यस्तो कम्पनी हो जहाँ प्रेम हुन्छ, स्वास्थ्य हुन्छ, खुसी हुन्छ, एक अर्काले साथ सहयोग हुन्छ। यस्तो सुन्दर कम्पनीमा आज हामी जोडिनु पाउँदा अत्यन्तै हृदयदेखि नै खुसी छु र म एज अ युजरको रूपमा मात्र छु, तर म चाँडै नै मेरो पनि ऱ्याङ्किङ होला। नेपालबाट कार्यक्रमहरू अलिकति अप्ठ्यारो, ऱ्याङ्किङहरूको प्रमोसनहरू अलिक अप्ठ्यारो हुँदो रहेछ भर्खर सिस्टम खोलेको कारणले, नभए हामी पनि के के चाहिँ हुने थियौँ होला। अब आशा छ हामी काम गरेका छौँ, के के हुन्छौँ भन्ने मलाई थाहा छ। मलाई स्कुलमा पढ्नु हुँदाखेरि भन्नुभयो, तिमी जीवनमा केही हुन्छौ भन्नु। मैले इमान्दार पनि छु, चप्पल लाएर स्कुल कलेज गएको छु, केही त हुन्छु जस्तो लागेको थियो। अनि के हुन्छु भनेर भन्न त भन्दा खाजा किन अनि भन्छु भन्नुभयो के। अनि होइन खाजा किन्दा मात्र भन्ने मैले भनेको, होइन खाजा नकिन त हुँदैन, तिम्रोमा साइन छ क्या केही हुने भन्नुभयो क्या। अनि खुल्दुली भयो मलाई, के चाहिँ हुन्छु हौ भनेर एकदम मन भयो खुल्दुली। अनि खाजा किनिदिएँ, त्यही त हो, नव मल्टिपल क्याम्पसको खाजा चमेनागिरीमा देख्नु भएको छ होला, त्यहाँनिर समोसा र अनि तरकारी एक प्लेट समोसा र तरकारी मैले किनिदिएपछि छेउमा राखेर साथीले सोधे के हुन्छ भन न, मैले त दिएँ त भन्दाखेरि तिमी केही न केही हुने सङ्केत तिम्रो अनुहारमा देखेको छु, तिमी पक्का नानीको बाउ हुन्छ त भनेर भन्यो क्या। अहो यो त मलाई थाहा थियो त, यस्तो मलाई फसाउने ह मैले भनेर उहाँलाई मार हप्काएर म घुटी गएँ। तर डिएक्सनमा नानीको बाउ मात्र होइन, जिन्दगी बदल्ने, असल नानीहरू जन्माउने, स्वस्थ नानीहरू जन्माउने हामी त्यस्ता व्यक्तिहरूले उत्पादन गर्ने इन्डस्ट्रीमा छौँ। नमस्कार, चिरपरिचित सबै मित्रहरू, गगन लाउतीलाई कमाइने चिन्नुभएको होला। म प्राय गुडभित्र रहने मान्छे, प्राय गरेर चाहिँ गुड बाहिर जान त्यति नरुचाउने मान्छे, तर आज कता कता समयले ठेलेर आज स्टेजमा यो मौका यो समय चाहिँ आज तपाईँले सम्हालिदिनुहोस् भनेर अनुरोध गर्नुभएपछि ठिकै छ, जाने जति गरौँला, सहयोग गरौँला, बोलौँला, बोल्न त्यति आउँदैन। हामी नेपालको आधिकारिक रूपमा न्यू विवेक इन्टरप्राइजेसले डिएक्सनका प्रडक्टहरू लन्च गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ। उहाँहरूकै छत्र छाया बसेर स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू, स्वास्थ्यसँग रिलेटेड क्रियाकलापहरू हामी गर्दै आएका हौँ। त्यो गर्ने क्रममा त्यो कार्यक्रम चाहिँ चलाउनु पर्ने, कहिले चलाएको छैन, के गर्ने भन्दै मैले सोच्दै थिएँ। धन सर ट्याक्कै आउनुभयो अनि सफारीमा आउनुभयो, कता हो कार्यक्रम भन्दै हुनुहुन्थ्यो। मैले अलग्गैले चिनेँ, यो कार्यक्रममै उहाँ पक्का आउनुभएको भने होइन यतै हो मैले भनिदिएँ। अनि उहाँसँग बिस्तारै डिएक्सनको बारेमा उहाँले मलाई भन्नुभयो यता त्यता। मैले भने डिएक्सन त यसलाई फिलोसफी हो। कार्ल मार्क्सले जसरी उसले लेखेको फिलोसफीले संसारका देशहरू उन्नत भएका छन् बुझेको हो भने, त्यसै गरी डिएक्सनले दातो लिमले उहाँले उत्पादन गरेको, विकास गर्नुभएको सिस्टम बुझ्नेहरूको जीवन साँच्चै नै सूर्य परियार जस्तो चिरिक्क सुहाउने, मजाले निर्धक्क तरिकाले हिँड्ने मान्छेको उत्पादन गर्ने यो कम्पनीको उद्देश्य हो। त्यसैले डिएक्सन कम्पनीको यो बखान मैले भन्दा पनि आदरणीय डायमन्ड, ट्रिपल डायमन्डहरूले गर्नुहुँदा उहाँहरूबाट सिक्नु पाउँदाखेरि हामीलाई राम्रो हुन्छ होला। यति भन्दै आजको कार्यक्रमलाई म औपचारिक रूपमा सुरु गर्न चाहन्छु र आजको कार्यक्रमलाई सभाध्यक्ष गरिदिनु हुन म यसै दमक कुशल व्यक्तित्व रोशन शङ्कर सरलाई म आजको कार्यक्रमको सभाध्यक्ष गरिदिन म अनुरोध गर्दछु। उहाँ दमकमा आइसकेपछि तपाईँलाई थाहा छ होला, आठौँ पटक प्रदेश टप हुन सकेको छ। योभन्दा पहिला अब के के भयो हामी त्यता जान्नौँ, तर उहाँको इन्ट्री भइसकेपछि आठौँ पटक डायमन्ड दमक नेपालको प्रदेश नम्बर 1 को आठौँ पटक प्रदेश टप गर्नु भनेको मलाई लाग्छ चान्चुने होइन, अरू स्टकिस्टहरूले पनि सिक्नुपर्ने जस्तो मलाई चाहिँ लागेको छ। यति भन्दै कार्यक्रमलाई म सभाध्यक्षको अनुरोध अनुमति माग्दै कार्यक्रममा म अन्य अतिथिज्यूहरूलाई बोलाउन चाहन्छु। आजको कार्यक्रमलाई विशेष प्रमुख अतिथिको रूपमा हामीले लामो समयदेखि डिएक्सन कम्पनीको बारेमा, मोटिभेसन स्पिकर, प्रडक्टको बारेमा, उहाँलाई के को बारेमा आउँदैन होला, उहाँलाई फेरि पनि मैले दोस्रो पटक तेस्रो पटक पाउँदा आफैलाई अभाग्य ठानेको छु। उहाँ हुनुहुन्छ सुर्य परियार हुनुहुन्छ, उहाँ काठमाडौँबाट, उहाँलाई पनि यस स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ ट्रिपल डायमन्ड हुनुहुन्छ, टिडी भन्नुहुँदो रहेछ। यो टिडी भन्ने कुरा चाहिँ एकदमै प्रमुख विषय, उहाँलाई यस्ता स्थानमै उभिदिन म अनुरोध गर्दछु। त्यसै गरी म अतिथिज्यूहरूको नाम म सरस्वती वाचन गर्न चाहन्छु। अबको क्रममा विशेष अतिथि विदेशमा लामो समय बसेर डिएक्सन कम्पनीमा सफल एउटा व्यवसायीको रूपमा, नेतृत्व लिडरको रूपमा आफ्नो जीवन स्थापित गर्नुहुने आदरणीय लिडर हुनुहुन्छ धन कुमार विक सर हुनुहुन्छ, उहाँ डिडी हुनुहुन्छ। उहाँलाई पनि यस स्टेजमा आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी म सरस्वती आजको अतिथिहरूको नाम वाचन गर्न चाहन्छु, तपाईँहरू आउनुहोला र हाम्रो यस पछाडि यहाँ खदा कार्यक्रम हुन्छ, त्यसपछि हामी आफ्नो यथास्थानमा बस्नेछौँ। हाम्रो नेताहरू जस्तो कार्यक्रम हुने छैन, यहाँ नेताहरू चाहिँ अगाडि नै बस्नुपर्ने हुन्छ। हामी चाहिँ सबै जनता, हाम्रो ट्रेनरहरू मात्र स्टेजमा हुन्छ, त्यसले गर्दा हाम्रो कार्यक्रम पृथक हुनेछ अलिकति। यति भन्दै स्वास्थ्य सम्बन्धी सधैँ
सुर्य परियारज्यूहरूको अनुपस्थितिमा, धनकुमार सरहरूको अनुपस्थितिमा हामीलाई स्वास्थ्य सम्बन्धी सधैँ पढाइरहनु हुने हाम्रो सन्त केरेम सरलाई यस स्टेजमा म निमन्त्रणा गर्छु। हाम्रो चाहिँ डाक्टर जस्तै हो उहाँ, उहाँले जहिले कार्यक्रममा नथाकी जसले बोलाए पनि आउनुहुने हो उहाँ। यति सरल जीवन व्यतीत गर्नुहुने सन्त केरेमलाई जोरदार तालीले ल साथ दिनुहोला। त्यसै गरी ताली चाहिँ अब मैले माग्ने त आज ताली हो, गाली चाहिँ नदिनु होला, ताली चाहिँ दिनु होला। यति भन्दै अर्को लिडर आउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ कृष्ण चौधरी, उहाँ एसएसडी उहाँ हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा निमन्त्रणा गर्न चाहेँ। त्यसै गरी भीम परियार उहाँ हुनुहुन्छ ESD, उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले दमकलाई धेरै माया गर्नुभएको छ, दमक स्टकिसमा आइरहने एकजना लिडर हुनुहुन्छ। त्यसै गरी लेडिस भर्खरै डायमन्ड हुनुभएको, अस्ति ठुलो सम्मान उहाँको लागि कार्यक्रम भएको थियो, हामीसँग उहीँ हुनुहुन्छ, उहाँ निर्मला देवान हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा म आसन ग्रहण गर्न बोलाउन चाहन्छु। उहाँ अत्यन्तै भर्खरको राइजिङ डायमन्ड, अब उहाँ डायमन्ड भइसक्नु भएको छ, उहाँलाई भइसकेको छ। र त्यसपछि हामी पूर्वको क्विन भन्छौँ, हाम्रो कार्यक्रममा साथ दिइरहनुहुने हाम्रो लिजा म्याम चिटिक्क परेर आउनु भएको छ, उहाँलाई पनि यस स्टेजमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी दिपा नेपाली जसले भर्खर मलाई बोलाउनु भयो, उहाँलाई पनि यस स्टेजमा आसन गर्नको लागि म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी शिक्षक मेरो सहकर्मी सँगै पढेको लेभल हाम्रो मिराक लाउती जो कुरुम्बा मिग्लाजुङमा बसेर शिक्षण गर्नुहुन्छ, यहाँलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रितम तामाङ एसडी उहाँ हुनुहुन्छ मलेसियाबाट उहाँ आउनुभएको, हाम्रो भाग्यले होला सायद आज भेट भएको छ। उहाँलाई यस डिएक्सन कम्पनीको कार्यक्रममा स्वागत गर्न पाउँदा हामी धेरै नै खुसी छौँ। जहाँ भए पनि तपाईँ यस स्टेजमा आउनुहोला। जसलाई मैले नाम वाचन गरेको छु तपाईँहरू आइदिनु हुन म अनुरोध गर्दै, निरबहादुर पुन डिडी हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। तपाईँलाई थाहा छ कि DXN one world one market मात्र नभएर वान फ्यामिली पनि हो। हाम्रो सम्मान एकले अर्कालाई गर्नु सकेनौँ भने हामी डिएक्सनमा रहेको अर्थ रहँदैन। त्यसो भएको हुनाले अबको क्रममा अत्यन्तै एनर्जेटिक, एकदमै हाम्रो भेटघाट हुँदा पनि सधैँ सकारात्मक कुराहरूको मात्र चर्चा हुने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ धर्मा खत्री दिदी हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आसन गर्नुको निमित्त आसन अनुरोध गर्दछु। त्यसै गरी नेक्स्ट लिडर दमकको स्टकिस सधैँ सफल तरिकाले चलाउनु हुने पहिलाको स्टकिस म्यानेजर सञ्चालक हुनुहुन्छ याम प्रितम खनाल, उहाँलाई पनि, उहाँ दिदी हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी लेडिस एकदम दमकको सान हाम्रो कल्पना सुनार, उहाँको सम्मान, तपाईँलाई पनि यस स्टेजमा आसन गर्नको निमित्त आइदिन म अनुरोध गर्दछु। त्यसपछि कलाकार नायक, त्यसमा थोरै चाहिँ मैले पनि डायलग भनेको थिएँ, तर त्यो फिल्मै आएन, त्यो कहानी मैले त्यतै रोकेँ। त्यसो भन्दै हाम्रो प्रवीण नाङ्देले सरलाई पनि यस स्टेजमा आसन गर्नुको निमित्त आग्रह गर्न चाहन्छु। त्यसै गरी पूर्ण खड्का सर, उहाँले धेरै माया गर्नुहुन्छ, दमक स्टकिसमा आइरहनुहुन्छ, यहाँलाई पनि यस स्टेजमा निमन्त्रणा गरेँ। त्यसै गरी एकदमै इनर्जेटिक लिडर, एकदम सधैँ चिरिच्याट्ट परेर ढाका टुपी यस्तो लाउनुपर्छ है गगन सर भन्नुहुने, मलाई सिकाउनु हुने बिपी राई सरलाई पनि यस स्टेजमा उहाँको गाउँको सम्पूर्ण व्यक्तित्व डिएक्सन प्रयोगकर्ताहरूको प्रतिनिधित्व गर्दै यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो कृष्ण चौधरी लिडर, उहाँको बुवा पनि यहाँनिर आउनुभएको खबर प्राप्त भएको छ। उहाँ हुनुहुन्छ रमेश पौदार हो, पानालाल चौधरी, उहाँलाई पनि यस स्टेजमा सम्मानको निमित्त
रमेश पौदारलाई पनि बोलाउनु।
ए ल ल ल उहाँलाई पनि म यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दै, त्यसै गरी रमेश पौदार डिडी हुनुहुँदो रहेछ, आजै भेट भएको सायद त्यही भएर म अलिक झुक्किएँ, उहाँलाई पनि यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी मैले अघि नै भने, मैले जति नै यहाँ नाचे पनि म अलिकति बाङ्गो टिङ्गो हुन सक्छु भन्ने कसैले भन्छ भने, त्यसै गरी त्यो कुरा कसैले भन्छ भने भन्नु सक्ने हिम्मत र अधिकार राख्छ भने हाम्रो देशा सरले नै राख्नुहुन्छ। देशराज नेम्बाङ सर सञ्चारकर्मी, उहाँ प्रोफेसनल कोच हुनुहुन्छ, कार्यक्रम सञ्चालक सम्बन्धी कसरी सिकाउने ट्रेनिङहरू दिइरहनु हुने एकदमै सम्मानित व्यक्ति हुनुहुन्छ। म पनि उहाँको विद्यार्थी हो, उहाँबाट सिकिरहन्छु। उहाँ आज स्वयं हामी माझ हुँदाखेरि हामीले उहाँलाई सम्मान नगरिरहन सक्दैनौँ। र त्यसै गरी सन्त केदेन सरको श्रीमती पनि यहाँ आज हुनुहुन्छ भन्ने खबर प्राप्त भएको कारणले उहाँलाई पनि यस स्टेजमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। देवी माया बेगा हुनुहुन्छ र त्यसै गरी आमा हुनुहुन्छ, हाम्रो साथ सहयोग सधैँ दमक स्टकिसमा आएर हरेक कार्यक्रममा उपस्थित हुने गङ्गा राई आमा हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरूको नाम लिँदा लिँदा होइन एक किसिमले त बोर पनि भयो होला, अनि मैले यही नै थाती राखेँ, हजुरहरूको नाम लिँदा झनै बोर हुन्छ भन्ने मलाई लाग्यो। त्यसैले तपाईँहरूको नाम अर्को पटक लिने बाचा गर्दै आज मैले यिनै व्यक्तिहरू एकदम एनर्जेटिक लिडरहरूको नाम मैले वाचन गरेँ। उहाँलाई जोरदार तालीले धन्यवाद दिँदै उहाँलाई खदाले सम्मान गरिदिन म लिजा म्याम र उहाँको साथीलाई म अनुरोध गर्दछु र सम्पूर्ण अन्य रोशन सर र लिजा म्यामले खदा लगाइदिएर आजको अतिथिहरूलाई खदा प्रदान गरिदिन म अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण डिएक्सन फ्यामिली तपाईँहरू यथास्थानमै बसिदिनु हुन र आसन ग्रहण गरिदिन म अनुरोध गर्दै अब अहिलेको कार्यक्रम यो आसन ग्रहण कार्यक्रम चलिरहेको छ। हामी कति पनि ढिलो नगरिकन कार्यक्रम हामी हाम्रो लगभग 11 बजेको कार्यक्रम स्वभावले 1.5 घन्टा ढिलो भएको छ। हुन त हामी जुनै देशमा गए पनि हामीले नबिर्सिने चाहिँ समयमा चल्न नसक्ने चाहिँ हाम्रो नेपालीको पहिचान बन्नु सकेको छ। यो पहिचानलाई हामीले ब्रेक गर्नुपर्छ, तोड्नुपर्छ। त्यो कसरी हुन्छ? डिएक्सन समय सेट गरेर समयमा नै उपस्थित हुने, समयमा नै छुट्ने कार्यक्रम चाहिँ हुने भए हुन्थ्यो, तर त्यस्तो हुन सकिरहेको छैन। हामी कोसिस गर्दैछौँ। अब डिएक्सनको कार्यक्रमहरू विरलै हुन्छ। योभन्दा पहिला विशाल कार्यक्रम भएको थियो। हाम्रो निर्मला देवान सिस्टरको चाहिँ उहाँको डायमन्ड क्लब अचिभ गर्नु हुँदाखेरि चाहिँ ठुलो कार्यक्रम हामीले पहिला राखेको थियौँ। त्यही कार्यक्रम आज फेरि आयोजना भएको छ र आज जति पनि लिडरहरू हुनुहुन्छ, कोही मलेसियाबाट, कोही कतारबाट, कोही काठमाडौँबाट, आज हाम्रो डिएक्सनको कार्यक्रममा जनचेतनामूलक कार्यक्रम डिएक्सनको बारेमा, मार्केटिङको बारेमा, विविध कुराहरूको बारेमा आज पक्कै पनि तपाईँले पाउनुहुनेछ। कति त नयाँ हुनुहुन्छ होला। धन विक सरको श्रीमती पनि हुनुहुन्छ, उहाँ सावित्रा विक नै हुनुहुन्छ होला। उहाँलाई पनि यस स्टेजमै आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। डिएक्सन कम्पनी बजारमा धेरै कम्पनीहरू छन्, बजारमा धेरै कम्पनीहरू आश्वासन बाँड्ने छन्, तर डिएक्सन कम्पनीमा इमान्दार हुन सकिएन भने डिएक्सन कम्पनीमा टिक्न सकिँदैन। इमान्दार पहिलो परिचयको एउटा आइडेन्टिटी कार्ड हो डिएक्सन कम्पनीको लागि। इमान्दार जो छैन त्यो डिएक्सनमा टिक्दैन। यहाँ चाहिँ लर्निङ बढी हुन्छ, त्यसपछि अर्निङ हुन्छ, तर अन्य कम्पनीमा अर्निङ पहिला हुन्छ अनि मात्र लर्निङ हुन्छ भन्ने उहाँहरूको भाष्य छ। तर दमकको यो आजको कार्यक्रममा कसरी अर्निङ गर्छौँ भन्ने विषयमा आदरणीय ग्रेट लिडरहरू आउनुभएको छ, उहाँहरूले हामीलाई सिकाउनुहुनेछ। र खदालाई ग्रहण गर्ने कार्यक्रम सकिएको छ र सम्पूर्ण अतिथिहरू लिडरहरू यथास्थानमा गएर आफ्नो स्थानमा बसिदिनु म अनुरोध गर्दछु। हामी चाहिँ आजको वक्ता स्पिकर मात्र अगाडि हुनुहुनेछ, बाँकी चाहिँ सबै चाहिँ हामी ब्याकमै रहनेछौँ। उहाँलाई हुन्छ, उहाँलाई धन्यवाद दिँदै यो आसन ग्रहणको कार्यक्रम सकिएको तपाईँलाई जानकारी गराउन चाहन्छु। अब यस होइन, हामी जहाँसुकै भए पनि नेपाललाई माया गर्ने, प्रेम गर्ने हामी नेपाली भएको नाताले हामी राष्ट्रगीत बजाएर, राष्ट्रगीत गाएर आजको हाम्रो कार्यक्रम चाहिँ औपचारिक रूपमा अझै अगाडि बढाउने म जमर्को गर्दैछु। त्यसको लागि नेपालको राष्ट्रगीत बजाइदिनु हुन म यसै दमक स्टकिस्ट म्यानेजर रोशन शङ्कर सरलाई म अनुरोध गर्दछु र सम्पूर्ण तपाईँ हामीले राष्ट्रगीत गाएर आजको कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन हामी कोसिस गर्न म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उठेर तपाईँ हामीले राष्ट्रगीत गाइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रगीत गायनमा सरिक भइदिनु हुने सम्पूर्ण तपाईँहरू यस सुन्दर नगरी दमकमा डिएक्सएन कम्पनीले आज डिएक्सएन उत्पादन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम एक दिने कार्यक्रम यहाँ हुन गइरहेको तपाईँहरूलाई सम्पूर्णलाई सर्वविदितै छ। यसै गरी अबको कार्यक्रमलाई म ढिला नगरिकन, त्यसै पनि 1.5 घन्टा ढिलो भएको मैले अवगत गराएँ तपाईँहरूलाई। आज कार्यक्रमको प्रमुख आकर्षक हाम्रो प्रमुख व्यक्तित्व टाढाबाट आउनुभएको, यस्तो बर्खायाममा पनि धेरै मान्छेको निधन भएको हामीले सुन्दा सुन्दै प्लेन पनि नचढौँ, गाडी पनि नचढौँ भन्ने मान्छेको दिमागमा भइरहेको बेलामा हामीले माया गरेर फेरि काठमाडौँबाट नै सधैँ आइरहनुहुन्छ। यसपालि पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनुभएको छ। उहाँलाई सर्वप्रथम त उहाँलाई यस कार्यक्रममा पाउँदा अत्यन्तै हृदयदेखि नै खुसी छु, किनभने हामीले बिर्सेका कुराहरू फेरि पनि रिभाइज गराइरहनुहुन्छ। उहाँको बोलीबाट धेरै मान्छेहरू डिएक्सएन कम्पनीमा डायमन्ड भएको मैले धेरैचोटि सुनेको छु। म मात्र बाँकी छु अब डायमन्ड हुन। उहाँको कुरा सुनेर सायद आजदेखि म हुने कोसिस गर्छु। म लगभग स्टार एजेन्ट हुन आँटेको छु। अब डायमन्ड हुने चाहिँ उहाँको ट्रेनिङले, उहाँको उपस्थितिले सायद मलाई पनि त्यतैतिर डोराउँछ भन्ने मलाई आशा लागेको छ। त्यसै गरी उहाँलाई ढिला नगरिकन बोलाउन चाहन्छु। सुर्य परियार सर हुनुहुन्छ, उहाँलाई बिग क्ल्याप दिएर उहाँलाई स्वागत गर्न म अनुरोध गर्छु। यस स्टेजमा उहाँलाई एकदमै you are welcome on this stage once again. उहाँलाई अबको समय 1 घन्टा म उहाँलाई दिन चाहन्छु। उहाँले मार्केटिङको बारेमा, कम्पनीको बारेमा, यस सिस्टमको बारेमा, सबैको बारेमा उहाँले हामीलाई 1 घन्टा पढाउनु हुनेछ।
हुन त डिग्री सकेकोहरू हामी आएका छौँ होला, पिएचडी सकेको हुनु होला, तर यस कम्पनीको चाहिँ हाम्रो पिएचडी चाहिँ हाम्रो सूर्य सर हुनुहुन्छ, किनभने ट्रिपल डायमन्ड हुनुहुन्छ। अब अन्य विद्यालयमा कलेजमा त अरू नै हुनु होला हामी, तर यसको चाहिँ आजको प्रमुख व्यक्तित्व उहाँबाट चाहिँ सबै कुरा सुन्नेछौँ। त्यसपछि म फेरि पनि आउनेछु। अहिलेको समय सूर्य सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँले प्रोजेक्टरबाट उहाँले तयार गर्दै हुनुहुन्छ। र एउटा सूचना पनि हुन्छ कि नयाँ जो जो हुनुहुन्छ तपाईँले नबुझेको कुरा, बुझ्न चाहनुभएको कुराहरू चाहिँ लेखेर राख्नुहोला, किनभने प्रडक्ट सम्बन्धी कुनै पनि बुझ्नु छ भने लेखेर आफ्नो प्रश्न राख्नुहोला र सिस्टम सम्बन्धी कुनै केही छ भने लेखेर राख्नुहोला। उहाँको 1 घन्टा कार्यक्रम हुन्छ, त्यस पछाडि प्रश्न उत्तर सेसन हुनेछ, उहाँले उत्तर दिनुहुनेछ। त्यतिन्जेलसम्म तपाईँहरू शान्त भएर कोही बाथरुम जानु छ भने बाथरुम जानुहोला, कोही केही छ भने खासासुसु गरिहाल्नुहोला। र त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले आफ्नो मोबाइल साइलेन्टमा राख्नुहोला, सबैले साइलेन्टमा राख्नुहोला, अनि मात्र उहाँ बोल्नुहुन्छ। किनभने बिचबिचमा कुरा आयो भने उहाँको पनि दिमाग डाइभर्ट हुन्छ कि त्यतातिर कसले के होला त्यस्तो हुन्छ। र कसैले सुन्नु मन छैन भने पनि तपाईँहरू बाहिर गइदिनु होला। यो एकदम निर्मम छ तर सत्य छ। त्यसो भएको कारणले मैले यति निर्मम नियमहरू राखेँ, किनभने उहाँ महँगो समयमा यस्तो परिस्थितिमा आइदिनु भएको छ। त्यसैले उहाँको सम्मानको लागि सम्पूर्ण आजको उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मोबाइल साइलेन्ट राखेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। आजको समय, अहिलेको समय मैले उहाँलाई दिएँ।
हुन्छ, धेरै धेरै धन्यवाद सरलाई। एकचोटि जोरदार तालीले हामी सम्मान गर्नेछौँ। Thank you so much सम्पूर्णलाई, यो दमकवासी हाम्रो आदरणीय व्यक्तित्वहरू र विशेष गरेर म धन्यवाद दिन चाहन्छु न्यू विवेक प्राली, न्यू विवेक इन्टरप्राइजेस प्राली डिएक्सएन नेपालको दमक ब्रान्चको यो आयोजनामा यो गरिएको यो कार्यक्रममा को सभाध्यक्ष आजको यस ब्रान्च अफिसको चाहिँ अध्यक्षज्यू रोशनज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु एकचोटि जोरदार तालीले, किनभने उहाँको रिक्वेस्टले हेड अफिसमा उहाँको रिक्वेस्टले गर्दाखेरि यहाँ अरू चारवटा ब्रान्चले धरी पनि यो कार्यक्रम गर्ने मौका पाउनुभयो, किनभने उहाँले घचघचाइरहनुहुन्छ हेड अफिसलाई, हामीलाई चाहिँ एउटा लिडर पठाइदिनु पर्यो भनेर। त्यो एउटा रिक्वेस्टको कारणले गर्दा उहाँहरूले पनि यो आयोजना गरिदिनु भयो। त्यस कारणले म रोशन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र रोशन सर लगायत यहाँ जति पनि हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, जति पनि डाइनामिक लिडर्सहरू, उहाँहरू सम्पूर्ण लिडरलाई म एकचोटि जोरदार सम्मान गर्न चाहन्छु, एकचोटि जोरदार तालीले सबैलाई। यहाँ हाम्रो एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कतिजना पत्रकारजीहरू पनि हुनुहुन्छ होला, कतिजना विभिन्न राजनीतिक क्षेत्रबाट विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ होला, अनि कतिजना विभिन्न विशिष्ट आफ्नो क्षेत्रमा चाहिँ उच्च पदमा हुनुहुन्छ होला। विभिन्न क्षेत्रबाट आउनुभएका मेरा अग्रजज्यूहरू, आदरणीय ज्यूहरूलाई म सम्मान गर्न चाहन्छु, एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो दमकमा यो किराँत भवनमा म एक पहिलोपटक होइन, म धेरै पटक आइसकेको छु र यो भवनमा जहिले पनि भरिभराउहरू हुनुहुन्छ। तपाईँहरूले भनौँ न एउटा माया गरेर, डिएक्सएनलाई माया गरेर उपस्थित जनाइदिनुहुन्छ। यो सम्पूर्ण उपस्थितिलाई म न्यू विवेक इन्टरप्राइजेस डिएक्सएन नेपालको तर्फबाट र दमकको तर्फबाट, दमकको ब्रान्च अफिसको तर्फबाट, आयोजकको तर्फबाट, सम्पूर्णको तर्फबाट म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जोरदार तालीले स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हुन्छ, म मेरो छोटो परिचय, म सुर्य परियार, मेरो जन्मघर स्याङ्जा, अहिले हाल बसोबास काठमाडौँ। विगत लामो समयदेखि भन्दा पनि 2 दशक बितिसक्यो डिएक्सएनमा र म डिएक्सएन निरन्तर डिएक्सएनमै छु होइन। कति ठाउँमा त भन्नुहुन्छ तपाईँ 15 वर्ष अगाडि, 20 वर्ष अगाडि पनि तपाईँ डिएक्सएन लिएर आउनु भएको थियो, अहिले पनि तपाईँ डिएक्सएन लिएर आउनु भएको छ। पक्कै पनि यो कम्पनी खराब कम्पनी होइन, यो राम्रै कम्पनी। अब पनि हामी विश्वास गरेनौँ भने हामीले चाहिँ साँच्चै नै दुःख भोग्नुपर्छ भनेर चाहिँ धेरै ठाउँमा मैले यो अभिव्यक्ति पाएको छु। त्यस कारणले म डिएक्सएनको विषयमा कुरा गर्न पाउँदा मलाई अति नै सौभाग्यशाली लाग्छ, खुसी पनि लाग्छ है। म चाहिँ धेरै धन्यवादी भएको मलाई महसुस हुन्छ डिएक्सएन। त्यस कारणले आज मैले यही डिएक्सएनकै किन डिएक्सएन त होइन, डिएक्सएन किन गर्ने, किन डिएक्सएनमा आबद्ध हुने भन्ने विषयमा नै मैले लिएर आएको छु। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम हामीलाई यो आजको यो सुन्दर दिन दिनुहुने गडप्रति हामी एकचोटि जोरदार तालीले सम्मान गर्नेछौँ, thank you भन्नेछौँ। Thank you God, आज यो सुन्दर दिन दिनुभयो, सुन्दर अवसर दिनुभयो, यति राम्रा र असल व्यक्तिहरूसँग भेट्ने मौका दिनुभयो। आज कति मान्छेले यो जीवनमा यो दिन देख्न पाएनन्, तर तपाईँ र मैले चाहिँ यो दिन देख्न पायौँ र उपभोग पनि गर्न पायौँ र हामी केही कुराहरू आफ्नो भलाकुसारीको साटासाट पनि गर्न पायौँ। यो मौका र अवसरको लागि एकचोटि जोरदार ताली ईश्वरलाई, गडलाई। Thank you so much. र मैले आयोजकज्यूहरूलाई म धन्यवाद दिइसकेको छु। अब म क्रमशः अगाडि बढाउन चाहन्छु। मेरो आजको हाइलाइट हैन, कतिपयलाई सबैलाई थाहा पनि छ होला, 21 सेप्टेम्बर, सेप्टेम्बर 21 अर्थात् असोज 5 गतेको दिन दातो डाक्टर लिम सियोजिन, यस कम्पनीको फाउन्डर, हाम्रो देश नेपालमा आउँदै हुनुहुन्छ हैन। एकचोटि हामीले उहाँलाई धेरै पहिला हामीले त्यही स्वागत गरेका थियौँ, अहिले उहाँ लुम्बिनीमा आउँदै हुनुहुन्छ, त्यो पनि आफ्नै प्राइभेट जेटमा आउँदै हुनुहुन्छ। त्यस कारणले यहाँ सम्पूर्णलाई म के भन्न चाहन्छु भने त्यो लुम्बिनीको कार्यक्रम चाहिँ यहाँहरूले मिस नगर्नुहोला, किनभने यो अति नै ऐतिहासिक प्रोग्राम हो। आजसम्म डाक्टर लिमले धेरै ठाउँमा कुरा गर्नुभएको छ। के कुरा गर्नुभएको छ भन्दाखेरि अहिले यो शून्य मेडिटेसन एउटा अभ्यास गराउनु भएको छ विश्वभरि। उहाँले के भन्नुहुन्छ भने आज डिएक्सएन जुन स्थानमा पुगेको छ त्यो स्थानमा पुग्नको लागि सबैभन्दा ठुलो रोल शून्य मेडिटेसनले दिएको छ भनेको छ। त्यस कारणले शून्य मेडिटेसन म डिएक्सएनको परिवारलाई मात्र होइन, सारा संसारका मान्छेहरूलाई शून्यको रहस्य म बुझाउन चाहन्छु। शून्य मेडिटेसनको महत्त्व कति छ, यसले मान्छेलाई कस्तो जीवन दिन्छ भनेर चाहिँ बुझाउनको लागि, सम्झाउनको लागि चाहिँ उहाँ आउँदै हुनुहुन्छ। त्यस कारणले शून्य ड्राइभ टु डिएक्सएन, शून्यले चाहिँ डिएक्सएनलाई ड्राइभ गर्छ। त्यस कारणले आज डिएक्सएन किन दिन प्रतिदिन प्रगतिमा गइरहेको छ, आज यत्रो देशमा पुग्दाखेरि पनि कुनै प्रकारको चाहिँ समस्या त होलान्, तर समाधान गर्दै अगाडि बढेको छ। किन भन्दा उसमा एउटा स्पिरिट छ, एउटा शक्ति छ। त्यो शक्ति भनेको चाहिँ शून्यबाट आउँछ भनेर चाहिँ भन्नुहुन्छ। हो, त्यो मेडिटेसनको लागि, त्यो अभ्यासको लागि तपाईँ जान्न र बुझ्न चाहनुहुन्छ भने उहाँ डाक्टर लिम सियोजिनकैबाट तपाईँले बुझ्नको लागि तपाईँले त्यो दिनलाई तयार गर्नुहोला हैन। मात्र यसको इन्ट्री फिसको रूपमा डोनेसन रूपमा 100 रुपियाँ मात्र राखेको छ। त्यो पनि राख्नुपर्ने भएको कारणले गर्दा 100 रुपियाँ काउन्टिङ कति काउन्टिङ हुन्छ भनेर जान्नको लागि। त्यो 100 रुपियाँभन्दा बढीको त तपाईँले खाजा खर्चै पाउनुहुन्छ, खाजै पाउनुहुन्छ त्यहाँ। यो टिकट प्रिन्ट गर्नुलाई यो स्पेसल टिकट हो जसमा चाहिँ होलोग्राम पनि लगाएको छ। त्यो पहेँलो देख्नुहुन्छ यहाँ र यो दुईटा, त्यो होलोग्राम हो। त्यो होलोग्राम लगाउने अहिलेसम्म नेपालमा छैन अरे कम्पनी, त्यो चाहिँ बाहिरबाट इन्डियाबाट चाहिँ बढाएर आएको। त्यस्तो स्पेसल टिकट तपाईँले पाउनु भएको छ 100 रुपियाँको इन्ट्रीको लागि। त्यस कारणले म के आग्रह गर्छु भने म पूर्वाञ्चलमा प्रदेश नम्बर 1 र 2 यो जिम्मा चाहिँ मलाई र मेरो बिजनेस पार्टनर राजु डोटेललाई हामी दुईजनालाई दिइएको छ कम्पनीले। र म चाहन्छु पूर्वाञ्चल हाम्रो क्षेत्रबाट धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ उपस्थित हुनुहोस् भन्ने म चाहन्छु। त्यस कारणले पनि म यो हाइलाइटको लागि पनि म अहिले चाहिँ यहाँ तपाईँहरूको बिचमा छु। त्यस कारणले तपाईँहरूले चाहिँ यो टिकट अहिले मैले प्रत्यक्ष अहिले अन्तिममा तपाईँहरूले पाउनुहुनेछ। प्रत्यक्ष हाम्रो रोशन सरले धेरै टिकटहरू चाहिँ बुक गरिसक्नु भएको छ, पैसा सेन्ड गर्नुभएको छ, त्यो चाहिँ उहाँले त पाउनु नै हुन्छ। र जसले बुक गर्नु भएको छैन उहाँहरूले चाहिँ प्रत्यक्ष तपाईँले पाउनुहुनेछ, बुक गर्नुहोस्। यसमा ओन्ली सीमित टिकट छ, त्यो सीमित टिकटभित्र तपाईँ पर्नुहोस्, किनभने नेपाल अधिराज्यबाट 8-10 हजार नर्मल कुरा हो, नर्मल कुरा हो। त्यस कारणले तपाईँले चाँडो बुक गर्नुभयो भने तपाईँले चाँडो सुरक्षित गर्न पाउनुहुन्छ। यो म तपाईँहरूलाई भन्न चाहन्छु। अनि यो एकाउन्ट नम्बर छ, कसैले चाहिँ डाइरेक्टली कुनैले गर्न चाहनुहुन्छ भने एकाउन्ट नम्बर हो यसको बारेमा। अनि उहाँ आफ्नै प्राइभेट जेटमा आउँदै हुनुहुन्छ। यो जेट चाहिँ लुम्बिनीमा ल्यान्डिङ हुन्छ र यो प्राइभेट जेटमा आउँदै हुनुहुन्छ। सायद यो ऐतिहासिक होला कुनै कम्पनीको एउटा फाउन्डर होइन, एउटा फाउन्डर चाहिँ नेपालमा आफ्नै प्राइभेट जेट आउने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ होला। त्यस कारणले हामीले चाहिँ भव्य स्वागत गर्न जरुरी छ। हुन्छ, अब म टपिक्सतिर गएँ र म तपाईँहरूलाई एक्सप्लेन केही कुराहरू म गर्न चाहन्छु। मैले पाएको केही कुरा, ज्ञानका कुराहरू, मैले पाएको राम्रो असल कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँ के भनेको छ भने यदि तपाईँ सर्ट टर्म सल्युसनको लागि चाँडो इन्कम, आजको भोलि कायापलट, 6 महिनाभित्रमा करोडपति होइन, एक वर्षभित्रमा अरबपति बन्ने सोच राखेर डिएक्सएनमा आउनु भएको छ भने, अर्थात् यो अवसरको खोजीमा हुनुहुन्छ भने सरी, यो अवसर तपाईँको लागि होइन। यो होइन, यो रातारात तपाईँलाई करोडपति बनाउने कम्पनी पनि होइन। यसले चाहिँ ल तपाईँले आज यति लगानी गर्नुहोस् अनि त्यसपछि तपाईँको 6 महिनापछि यसको 10 गुणा, 20 गुणा, 50 गुणा आउँछ, तपाईँ मालामाल हुनुहुन्छ अनि खुट्टा खापेर मजाले इन्जोय गर्न पाउनुहुन्छ भन्ने यस्तो प्रकारको कम्पनी होइन। तपाईँको यो सर्ट टर्म सोल्युसनको लागि होइन। यहाँ के भनिएको छ भने यो रिसर्चले गरेको कुरा हो। यो संसारमा प्रत्यक्ष बिक्री प्रणाली, यो सिस्टम, यो प्रणालीमा हजारौं कम्पनीहरू प्रत्येक दिन रजिस्ट्रेसन हुन्छन्। प्रत्येक दिन हजारौं कम्पनी, यो विश्वभरि हजारौं हजार कम्पनीहरू सुरुवात गर्छन्। यो कम्पनी, कुनै पनि कम्पनी सुरुवात गर्न इजी छ, सिम्पल छ, तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु, जो कोहीले सक्छ स्टार्ट गर्न। तर यसलाई निरन्तर लैजान जो कोहीले सक्दैन। त्यस कारणले के भनेको छ, मेजोरिटी अफ देम, धेरै जसो कम्पनी हो close down within a year भन्छ, एक वर्षभित्र नै क्लोज हुन्छ। कैयौँ कम्पनीहरू चाहिँ एक वर्ष पनि टिक्न सक्दैन भने कतिपय before you joining a direct selling, अर्थात् प्रत्यक्ष बिक्री प्रणालीको कुनै पनि कम्पनी जोइन गर्नुभन्दा अगाडि तपाईँले यसको हिस्ट्री, यसको इतिहास, यसको सबै कुराहरू बुझ्न जरुरी छ। जुन पाइ त्यही कम्पनीमा हचुवाको भरमा, भनेको भरमा, तपाईँलाई मक्ख पारेको भरमा, तपाईँलाई धेरै पैसा आउँछ भनेको भरमा जोइन नहुनुहोस्। धेरै मान्छे आज अलपत्र छन् because of यही रातारात धनी हुन्छ भन्ने सोचको विज्ञापनमा धेरै मान्छेहरूको जीवन चाहिँ अलपत्र भएको छ। त्यस कारणले के भन्छ भन्दाखेरि ब्याकग्राउन्ड नबुझिकन तपाईँ कुनै पनि कम्पनीमा जोइन नहुनुहोस्। A direct selling company which has successfully operated in the international market for 5 years. 5 वर्षसम्म कुनै पनि कम्पनी अन्तर्राष्ट्रिय रूपमा स्टेबल हुन सक्छ भने त्यो कम्पनी रोटी खान सक्छ, अर्थात् सर्भाइभ हुन सक्छ कि भन्ने आँकडा गर्न सकिन्छ। 5 वर्ष कम्प्लिट गर्यो भने कुनै पनि कम्पनी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा दुईटा क्षेत्रमा यदि गर्यो भने सर्भाइभ हुन सक्छ भन्ने बुझिन्छ अरे। If it operates of more than 10 years, 10 वर्षभन्दा बढी जो कोही कम्पनी यदि उसको बिजनेस ग्रोथ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गर्छ भने त्यो कम्पनी, अब यो कम्पनी स्टेबल हुन सक्छ, अब केही न केही सुरक्षा छ भन्ने कुराको अनुभूति हुन्छ अरे कम्पनीमा चाहिँ। जब कुनै पनि कम्पनी कम्प्लिटेड 15 इयर्स, 15 वर्ष कुनै पनि कम्पनी कम्प्लिट गर्छ भने त्यो चाहिँ एक्सिलेन्ट कम्पनी भनेर चाहिँ मानिन्छ अरे। यो चाहिँ रिसर्चले बताएको, डाइरेक्ट सेलिङका ठुला ठुला विज्ञहरूले लेखेको बुकमा लेखेको कुराहरू म तपाईँहरूलाई भन्दैछु। त्यस कारणले हामी अहिले कति वर्ष मनाइरहेका छौँ हेर्नुहोस् त, we are already celebrated DXN 31st anniversary in 2024। हेर्नुहोस् त, अब डिएक्सएनलाई राम्रो छ भनेर भन्नको लागि तपाईँ डराउनु पर्छ? यो कम्पनी एक्सिलेन्ट हो, राम्रो छ, ढुक्क हुनुहोस्, यसको फ्युचर बेटर छ भनेर भन्नको लागि तपाईँलाई ढुकचुक हुन्छ? हुँदैन।
किनभने यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा 31 वर्ष यसले के गर्यो, पार गरिसकेको छ। त्यसकारणले यो कम्पनी कस्तो हो? Super excellent company. जोरदार ताली डिएक्सनको लागि। हामी कहाँ छौँ त? 180 कन्ट्रिजमा छौँ। हामी एउटा देशमा मात्रै सुपर होइन, हामी 180 देशमा हामी व्यवसाय गर्दछौँ। यो कम्पनीको प्रडक्टहरू 180 देशमा युज त 200 भन्दा बढी कम्पनी देशमा गर्छन्, तर अफिस चाहिँ 180 देशमा छ। र हामी आज दमकको एरियामा हामी यति छौँ, हामी नसोचौँ हामी यति छौँ। हामी 116 मिलियन भनेको 1 करोड 60 लाख तपाईँ र हामी जस्तो यो कम्पनीको युजरहरू, डिस्ट्रिब्युटरहरू वर्ल्ड वाइडमा छन्। हामी चाहिँ एकदमै ठुलो परिवार हो हामी चाहिँ, हेर्नुहोस् है। त्यस कारणले म के प्राउड गर्छु भने तपाईँ यदि डिएक्सनमा हुनुहुन्छ भने तपाईँले डिएक्सनप्रति गौरव गर्न जरुरी छ। यो म 31 वर्ष पुरानो कम्पनीमा छु र म डिएक्सनप्रति, म डिएक्सनको परिवार भएको नातामा चाहिँ म गौरव गर्छु भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। मैले भन्दछु, मैले चाहिँ जहाँ पनि गएको छु, म त पार्ट अफ डिएक्सनको भएको कारणले म एकदमै खुसी छु, म एकदम आनन्दित छु। म जहाँ जान्छु डिएक्सनको बारेमा म कुरा गर्छु, किनकि म एउटा फ्यामिली अफ डिएक्सन, म 31 वर्ष पुरानो कम्पनीको एउटा फ्यामिली हो, परिवार हो। त्यस कारणले म भन्छ DXN is the best and I am the family of DXN, होइन? डिएक्सन चाहिँ एउटा सुपर बेस्ट कम्पनी हो, म त्यसको परिवार हो, एउटा सदस्य हो। Why DXN is the best? के कारणले चाहिँ राम्रो छ त, होइन? कारण त केही छ नि यसको। त्यसो कसरी सक्सेस भएको छ भन्दा सबैभन्दा पहिला यो कम्पनी सुरुवात गर्दा सानो थियो, एउटा जङ्गलको बिचमा एउटा सटर लिएर व्यापार सुरुवात गरेको थियो र उसको सपना चाहिँ ठुलो थियो र सबैको लागि भलाइको सपना थियो। कस्तो सपना थियो त भन्दाखेरि one world, one market, one family, health, wealth and happiness, स्वास्थ्य, समृद्धि र खुसी, यो तिनटै चिज आम यो संसारका सबै मान्छेलाई आवश्यक पर्ने मिसन र भिजन लिएर सुरुवात गरेको कम्पनी थियो। र उसको सुरुवात one world, one market, one family कन्सेप्टबाट सुरुवात गर्यो। यो विश्वलाई नै म एउटा परिवार बनाउँछु, होइन, एउटै बजार बनाउँछु भनेर सोच बनाएर उसले सानोबाट सुरु गरे तापनि उसको सोचाइ चाहिँ धेरै ठुलो थियो। तर अहिले यो एक्सिलेन्ट हुनुमा चाहिँ के कारण थियो त भन्दा यो कम्पनी स्टार्ट हुनुभन्दा पहिल्यै डिएक्सनको फाउन्डरले 10 वर्ष लगानी गर्नुभएको थियो यसको रिसर्चको लागि, यसको अनुसन्धानको लागि, जडीबुटीको अनुसन्धानको लागि उहाँले 10 वर्ष पहिले नै समय खर्चिनु भएको थियो। उहाँ आफै रिसर्चकर्ता हुनुहुन्थ्यो। यो पनि एउटा कारण हो कि डिएक्सएन एक्सिलेन्ट हुनको एउटा सबैभन्दा महत्त्वपूर्ण कारण थियो। अनि उहाँ मात्रै रिसर्च गरेर स्टार्ट मात्रै गर्नु भएन, तर उहाँले जब यसको बिक्री सुरु गर्नुभयो, स्टार्ट गर्नुभयो, हरेक वर्ष वृद्धि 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 गर्न सफल कम्पनी हो। यो वृद्धि वृद्धि गर्न चाहिँ त्यति सामान्य चानेचुने कुरा छैन। आज कतिपय कम्पनीहरू, धेरै वर्ष पुराना कम्पनीहरूले पनि स्ट्याबल तरिकाले आफ्नो बिजनेस बढाइरहेका छन्, निरन्तर एउटै गतिमा। तर डिएक्सएन त्यो होइन, डिएक्सएनले चाहिँ यस्तो प्रकारको वृद्धि गरेको छ। इभन दो संसार 2 वर्ष बन्द हुँदाखेरि पनि हामीले देख्यौँ 2020 र 2021 कोभिडले पुरै संसार दुनियाँ के गरेको थियो, बन्द गरेको थियो। हामी घरभन्दा बाहिर निस्केनौँ, तर डिएक्सएनले सबैभन्दा बढी ग्रोथ त्यही 2 वर्षमा गरेको छ। तपाईँ इमेजिन गर्न सक्नुहुन्छ, त्यो 2 वर्षमा कति कम्पनीहरू क्लोज भए, त्यो कम्पनी क्लोज डाउन भए, कति कम्पनीहरूका मान्छेहरू, काम गर्ने मान्छेहरू अलपत्र भए, कति कम्पनीले स्यालेरी दिन सकेन, कति कम्पनीले प्रोडक्सन गर्न सकेन। तर हाम्रो कम्पनी त्यो बेलामा पनि ग्रोथ नै ग्रोथ गरेको थियो। किनभने हाम्रो कम्पनीको लक्ष्य के थियो? स्वस्थ थियो। एक नम्बरमा स्वस्थ थियो।
स्वास्थ्य सबै मान्छेलाई चाहिन्छ र यसको लक्ष्य राम्रो र क्लियर भएको कारणले गर्दा त्यो कोभिडको टाइममा सबैभन्दा धेरै बिक्री हुनको लागि पनि सफल भयो। र त्यो बेलामा यसले विभिन्न देशहरूमा कम्पनी इस्ट्याब्लिस गर्नलाई, फार्म इस्टाब्लिस गर्नलाई, फ्याक्ट्री इस्ट्याब्लिस गर्नलाई पुरा लगानी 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 गरेको थियो। त्यसकारण now DXN is the very big company, not only big, एउटा ठुलो कम्पनी मात्रै होइन, यो एउटा विशाल कम्पनी हो, एकदमै ठुलो कम्पनी हो, होइन। यसको A to Z company हो यो एउटा मात्रै कम्पनी, यसलाई ड्रागन कन्सेप्ट भन्छ। A to Z सबै आफै, रिसर्च पनि आफै, होइन, त्यसको र मेटेरियल बनाउने पनि आफै, खेती गर्ने पनि आफै, प्रोसेसिङ गर्ने पनि आफै, म्यानुफ्याक्चरिङ गर्ने पनि आफै, डिस्ट्रिब्युसन गर्ने पनि आफै, सबै कुरा आफै आफ्नैमा निश्चित छ। त्यस कारणले हामीसँग सबै कुरा छ। हामीसँग 100% आफ्नै कल्टिभेसन फार्म छ, होइन। यो सबै कतिले देखेर आउनु भएको छ, मैले त यो फार्ममा धेरै पटक गइसकेको छु। हामीसँग एडभान्स टेक्नोलोजी छ, होइन। हामीले चाहिँ जति पनि हाम्रो स्वास्थ्यको सुरक्षाको लागि चाहिने इक्विपमेन्टहरू चाहिँ डिएक्सएनले सहजै खरिद गर्न सक्छ अनि सहजै प्रयोग गर्न सकेको छ र यो गरिराखेको पनि छ। अनि DXN is a real company अनि DXN is a big company. DXN एउटा ठुलो कम्पनी हो, रियल कम्पनी हो। यसले कुनै पनि मान्छेलाई भ्रम छर्दैन। त्यस कारणले यहाँ रियल प्रोडक्टहरू हुन्छन्। तपाईँले यो प्रोडक्टहरू देख्नु भएको छ, यसको आफ्नै उत्पादन हो, यो रियल छ। जसले यो प्रयोग गर्छ उसलाई प्रभाव पार्छ। त्यस कारणले यसको कम प्रोडक्ट रियल छ, सिस्टम रियल छ। तपाईँले जुन प्रकारको सिस्टमले तपाईँले अहिले सुन्नु भएको छ, तपाईँले पाइराख्नु भएको छ, तपाईँले पाउनुहुन्छ, त्यो चाहिँ एकदमै पर्फेक्ट छ। संसारको जुनै पनि ठाउँबाट तपाईँले व्यवसाय गर्नुहुन्छ भने पनि तपाईँले इन्कम पाउनुहुन्छ। सिस्टम स्ट्रङ छ, रियल स्टोरी। यहाँ हामी बनावटी स्टोरी गर्दैनौँ। अरू कम्पनी जस्तो ठुला ठुला चेक देखाएर कम्पनीले फेक चेक बनाइदिन्छ, यो देखाएर व्यापार गर भनेर। तर डिएक्सएनले गर्दैन। डिएक्सएनले जे छ त्यही रियालिटी सो गरेर आफ्नो स्टोरी बताएर अनि व्यापार गर्छ। त्यस कारणले यहाँ जसले प्रयोग गर्नुहुन्छ त्यही प्रयोग गरेको प्रयोगकर्ता नै यहाँका चाहिँ व्यवसायीहरू हुन्। किनभने आफ्नो एक्सपिरियन्सलाई सेयर गर्दा गर्दै उनीहरू चाहिँ वृद्धि र विकास गर्दछन्। अनि रियल लिडर्स यहाँ चाहिँ पर्फेक्ट रियल लिडर्सहरू हुन्छन्। यहाँ चाहिँ लिडर्सहरू जुन अप र डाउनको सिचुएसनमा पनि निरन्तर गरिरहेका, ठोकिँदै, लड्दै, भिड्दै, चढ्दै गरेका लिडरहरू हुन्छन्। यहाँ चाहिँ किनुवा लिडरहरू हुँदैनन्। अधिकांश कम्पनीले के गर्छ थाहा छ? एउटा राम्रो टाठो बाठो मान्छे भेटायो भने तपाईँलाई मैले महिनाको 2 लाख रुपियाँ दिन्छु, तपाईँ मेरो कम्पनीमा आएर काम गरिदिनुहोस्, मेरो कम्पनीको एउटा स्ट्याटस दिइदिन्छ, होइन। त्यो स्ट्याटसमा कतिपय कम्पनीहरूलाई काम गरिदिन्छन्। त्यसपछि कम्पनी भाग्छ, बिचरा त्यो बिचरा प्रचार गर्ने मान्छे फस्छ। कतिपय मान्छे यस्ता डिप्रेसनमा पनि बसेका छन्, ताकि कुनै कम्पनीको नाम लिएर थुप्रै प्रचार गरे, थुप्रै आफ्ना मान्छेहरूलाई जम्मा गरे, जोइन गरे, तर त्यो कम्पनी अहिले छैन। अनि त्यो आफन्तले तिनीहरूलाई टोकिरहेका छन्, अनि उसले चाहिँ मुख लाजले मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। त्यस कारणले डाइरेक्ट सेलिङमा नराम्रो छाप छ। तपाईँले डिएक्सएन डाइरेक्ट सेलिङमा पर्छ भन्नुहुन्छ भने ए यस्तो फटा कम्पनी नल्याउनुहोस् भन्छन्। थाहा छ किन? किनकि उनीहरू पहिलाको त्यस्तो बदनाममा खेपिसकेका छन्। त्यस कारणले चाहिँ यसलाई पनि त्यस्तै हो कि भनेर चाहिँ सोच्दछन् मान्छेहरू। यहाँ रियल लिडर अनि रियल क्राउन एम्बासडर, यहाँ स्ट्याटस किन्न पर्दैन, किन्न पाइँदैन, होइन। रियल तपाईँले त्यो सिस्टमले जतिखेर दिन्छ त्यतिखेर नै के हुन्छ, उसले पाउँछ, सिस्टमबाट नै पाउने हो। हेर्नुहोस् त, मैले 20 वर्षभन्दा धेरै भयो यो डिएक्सएन सुरुवात गरेको, तर म जम्मा ट्रिपल डायमन्डको स्ट्याटसमा छु, होइन। अनि अहिले हाम्रो आदरणीय मिनाराम सर, जुन चाहिँ नेपालको फर्स्ट क्राउन एम्बासडर हुनुहुन्छ, उहाँ चाहिँ डिएक्सएन सुरुवात गरेको जम्मा 12 वर्ष पनि भएको छैन, होइन। उहाँले चाहिँ क्राउन एम्बासडर भन्ने स्ट्याटसमा पुग्नुभयो। यहाँ पछि आएर पनि उसले आफ्नो मेहनत सही तरिकाले गर्यो भने त्यो स्ट्याटसमा पुग्न सक्छ। पुरानै मान्छेले पुरानै के अरे पहिला पाउँछ भन्ने चाहिँ छैन। त्यस कारणले यहाँ चाहिँ एउटा रियल लिडर उत्पादन गर्ने कम्पनी हो। आफ्नै मलेसियाको यो आफ्नै फार्म हो, होइन। यो फार्ममा त कतिपय यहाँका साथी सही सरहरू जानुभएको छ यहाँ, धेरैले देख्नु भएको छ, हाम्रो धर्म सरले पनि देख्नु भएको छ होइन, हाम्रो याम सरले देख्नु भएको छ, हाम्रो धनकुमार सरले देख्नु भएको छ, हाम्रो पौदार सरले देख्नु भएको छ। यहाँ थुप्रै देशले, म त 15-16 पटक पुगेको छु यो फार्ममा। यो केदा, यो स्पिरुलिनाको फार्म, यो चाहिँ इन्डियाको अहिले मलेसियाको भन्दा पनि 3 गुणा ठुलो छ। यो चाहिँ मलेसियामा यो फ्याक्ट्री, के अरे इन्डियामा तेलङ्गानामा यो किन यति ठुलो बनाएको त भन्दा इन्डियाको पपुलेसन धेरै छ। त्यस कारणले डाक्टर लिमले चाहिँ इन्डियामा धेरै विशाल विशाल कम्पनीहरू बनाउनु भएको छ। यो इन्डियाको, यो पनि इन्डियाको, यो पनि इन्डियाको, यो पनि इन्डियाको होइन। यो रिट्रिट यहीँबाट चाहिँ शून्य मेडिटेसन रिट्रिट हुन्छ र यो रिट्रिटमा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व याम सर त्यहाँ पुगेर आउनु भएको छ। त्यो जोरदार ताली याम सरलाई। उहाँले डाक्टर लिमसँग चाहिँ बसेर 3 दिन 4 दिनसम्म बसेर शून्य रिट्रिट सिकेर आउनु भएको छ। अनि यो पनि इन्डिया र यो पनि इन्डिया, इन्डियाको ऊभित्र यो चाहिँ इन्डिया, यो चाइना। हेर्नुहोस् है, विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या हुने, धेरै जनसङ्ख्या हुने देश इन्डिया र चाइना। इन्डिया र चाइनामा डिएक्सनको विशाल विशाल कम्पनी छ। यो पनि सबै देख्नु भएको छ। यो एरियाबाट यतातिर यो सबै डिएक्सनको, यो एरियाबाट र यो एरियाबाट देख्नु भएको, यो जति देख्नु भएको छ यो डिएक्सनको प्रपर्टी हो। यो डिएक्सनको चाइना निन्जियामा भएको उसो हो। यो चाइना, यो पनि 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 चाइना। यो स्पिरुलिनाको ऊ हो है, यो पोखरी हो। यो चाहिँ यस्तो देख्नु भएको छ, यो लौरो जस्तो, यो चाहिँ यो सबै देख्नु भएको छ। यो स्पिरुलिनाको पोखरी। यो पोखरी यत्रो ठुलो हलभन्दा धेरै ठुलो पनि हुन्छ। हामी अर्को पनि छ हेर्दा त्यो सानो देखिए तापनि। यो चाइना। अनि यो चाहिँ मेक्सिको, मेक्सिकोमा पनि फ्याक्ट्री छ। यो मेक्सिको फ्याक्ट्री, यो मेक्सिको फ्याक्ट्री, यो मेक्सिको, यो मेक्सिको, मेक्सिको बन्दै गरेको हो। यो अहिले चाहिँ कम्प्लिट भइसकेको छ। यो अलिक पुरानो फोटो हो। यो दुबईमा है, दुबईमा पनि यसको आफ्नै म्यानुफ्याक्चरिङ कम्पनी छ। यो म्यानुफ्याक्चरिङ बिल्डिङ हो दुबईको। यो दुबईमा, यो दुबईको, यो मिडल इस्ट। अब नेपालमा गुड न्युज is नेपालमा अब दुईटा फ्याक्ट्री बन्दैछ। जोरदार ताली। मैले धेरै पटक तपाईँहरूलाई चाहिँ नेपालको प्रडक्ट आउँदैछ आउँदैछ भन्न आएँ, तर अब यो कम्पनीले अब नेपालको प्रडक्टहरू लन्च गर्नलाई अन्तिम ऊ आइसकेको छ। अब सेप्टेम्बरमा चाहिँ तपाईँहरूले मेड इन नेपालको कफी पिउन पाउनुहुन्छ। एकचोटि जोरदार ताली हाम्रो। तर कम्पनीले यति चाँडो प्रोसेस गरेको, तर यहाँको अलिकति सरकारी निकायमा अलिकति ढिला गर्ने त्यो प्रावधानको कारणले गर्दाखेरि पनि हामीले अलिकति टाइममा चाहिँ गर्न सकेनौँ। तर कम्पनीले प्रडक्टहरू उत्पादन गर्ने सबै इक्विपमेन्टहरू, लेबरहरू, सारा चिजहरू चाहिँ तयारी गरिराखेको छ। अनुमति लिनको लागि चाहिँ अलिकति टाइम लाग्यो, तर लास्ट मन्थमा चाहिँ हामीले अनुमति पाएका छौँ र अहिले प्रडक्सन भइरहेको छ। सेप्टेम्बरमा चाहिँ लन्च गर्ने योजनामा छ। अब हामी यो फ्याक्ट्रीबाट यस्तो प्रकारको कफी पाउनेछौँ। हेर्नुहोस् है, यो कफीको स्यासेस अब चार पाटे हुनेवाला छैन। अब विश्वभरि यही मेसिनले बनाउँदैछ होइन। इन्डियामा पनि यही मेसिन हो, चाइनामा पनि यही मेसिन हो। अब जहाँ जहाँ फ्याक्ट्रीहरू इस्ट्याब्लिस हुन्छ, बङ्गलादेशमा पनि यही मेसिन जान्छ, सबै ठाउँमा प्याकिङ सिस्टम चाहिँ यस्तै हुन्छ। त्यस कारणले हामीले अब आउने कफीको प्याकिङ यस्तो हुन्छ। र कम्पनीको टार्गेट के छ भने 2024 सम्ममा, यो 24को डिसेम्बरसम्ममा 10 देखि 15वटा न्यू प्रडक्ट लन्च गर्ने योजनामा छ डिसेम्बरसम्ममा होइन। 10 देखि 15वटा प्रडक्ट मेड इन नेपालको प्रडक्ट तपाईँहरूले पाउनुहुनेछ। यो चाहिँ कम्पनीको टार्गेट हो। र अहिले होल अधिराज्यभरिमा जम्मा 6 करोडको सेल छ। बिक्री कतिको छ भन्दा 6 करोडको छ भने अबको डिसेम्बरभित्रमा चाहिँ कम्पनीको लक्ष्य रहेको छ 12 करोड। तपाईँहरू तयार हुनुहुन्छ 12 करोड सेल गर्न? हेर्नुहोस् है, अब तपाईँहरूलाई अर्को पनि गुड न्युज, यो कफीको पिबी, एसबी र प्राइस फिक्स भइसकेको छ। अहिलेसम्म हाम्रो 20 वर्षको पहिल्यैदेखिको हाम्रो सपना, हामीले चाहिँ हाम्रो कम्पनी नेपालमा आयो भने हामी सस्तो खाना पाउँछौँ भनेर चाहिँ हाम्रो सोच थियो। आज कम्पनीले त्यो सोच पुरा गरिदिएको छ। अब यो कफी तपाईले एक प्याकेटलाई कतिमा पाउनुहुन्छ होला? हेर्नुहोस् त, 1085 रुपियाँमा तपाईले पाउनुहुनेछ। अहिले 1600 पर्ने कफी, 1600 पर्ने कफी अब 1085 रुपियाँमा तपाईले पाउनुहुनेछ। यसमा पिबी 125 पाउनुहुनेछ र एसबी 400 एसबी पाउनुहुनेछ। अहिले पहिलाको भन्दा पनि एसबी बढी छ अहिले, हेर्नुहोस् है। त्यस कारणले अब आम सबै व्यक्तिले खान सक्छन् कफी, सबै। अनि कफीको मात्रा पनि धेरै छ। पहिला हामी 90 ग्रामको कफी किन्थ्यौँ, 90 ग्राम एउटामा 4.5 ग्रामको हुन्थ्यो, 20वटामा 90 ग्रामको कफी हामी पाउँथ्यौँ भने रातो च्याउ मिक्स गरेको। अहिले चाहिँ 100 ग्रामको, 10 ग्रामको बढी छ। एउटा यो ससेज चाहिँ 5 ग्रामको हो, 5 ग्रामको एउटा ससेज चाहिँ बन्छ होइन, एउटा प्याक चाहिँ 5 ग्रामको बन्छ। 20वटा, 20 पञ्चे 100 ग्रामको हामीले त्यहाँ क्वान्टिटी पनि बढी छ, क्वान्टिटी पनि बढी छ अनि प्राइस पनि सस्तो छ। त्यस कारणले चाहिँ हामी तयारी हुनु पर्यो कि अब हाम्रो छर छिमेक सबैलाई यो डिएक्सनको रातो च्याउबाट बनेको कफी खुवाएर हामी के गर्नेछौँ, स्वास्थ्यको अभियान गर्नेछौँ। हिजोसम्म सबै महँगो भएर खान नसक्नेहरूलाई अब हामी के गर्नेछौँ त भन्दा सबैलाई खान पहुँच भएको दिनेवाला छौँ है त। ल एकचोटि जोरदार ताली कम्पनीलाई। अब कम्पनी सानो एउटा मात्रै छैन, एउटा मात्रै काम छैन, उसको थुप्रै प्रकारको इन्डस्ट्रीमा चाहिँ अहिले डिएक्सन काम गर्छ। यो चाहिँ होटल हो र अहिले यसैमा कार्यक्रम भएको थियो, 30 वर्षको एनिभर्सरी र 31 वर्षको एनिभर्सरी। यो चाहिँ 5-7 स्टार लेभलको लग्जरियस बिल्डिङ हो यो। यसमा सुतेको पनि तपाईँले पैसा पाउनुहुन्छ, पिबी पाउनुहुन्छ। यहाँ तपाईँले प्याकेजमा जानुभयो र बस्नुभयो भने त्यसमा चाहिँ पिबी पाउनुहुन्छ, त्यो पिबीबाट तपाईँले पैसा पाउनुहुन्छ है। त्यस्तो प्रकारको बिल्डिङ बनाएको छ। यो पनि डिएक्सनको प्रपर्टी। डिएक्सनले थुप्रै रिसोर्टहरू खोलेको छ, त्यो रिसोर्ट पनि तपाईँकै प्रपर्टी हो। यो रिसोर्टहरू अनि यो प्लेन होइन, प्लेन पनि अहिले दुईटा प्लेन छ होइन, दुईटा यसको प्राइभेट जेट छ। एउटा जेट चाहिँ लिडरहरूलाई घुमाउनको लागि होइन त। डिएक्सनले कति सम्मान गरेको छ लिडरलाई। क्राउन एम्बासडरहरू, जब तपाईँ क्राउन एम्बासडरमा पुग्नुहुन्छ, तपाईँलाई प्राइभेट जेटले तपाईँको प्रोग्राम कहाँ छ त्यहाँ पुर्याउनको लागि प्राइभेट जेटले पुर्याइदिन्छ। त्यस्तो प्रकारको फेसिलिटी डिएक्सन। यो संसारको पहिलो कम्पनी होला यस्तो फेसिलिटी दिने, यस्तो कम्पनी अरू कुनै पनि कम्पनी छैन। त्यस कारणले अहिले हेर्नुहोस् त, इन्डियाको तपाईँले जहिले पनि यो फेसबुकमा कति भाइरल भएको छ, इन्डियाको क्राउन एम्बासडरहरूलाई चाहिँ पुनाबाट अर्को ठाउँमा, अर्कोबाट अर्को ठाउँमा कार्यक्रमको लागि के गरेको छ त भन्दाखेरि परिचालन गरेको छ। अब एक दिन नेपालको क्राउन एम्बासडरलाई पनि अब सेटिङ अब मिलाउँदैछ, कुराकानी हुँदैछ, कुन देशमा प्रेजेन्टेसन गर्न लैजाने हो, यहाँबाट ट्यापबाट टिपेर लिएर जान्छ। त्यो चाहिँ एउटा लिडरहरूलाई गरेको सम्मान हो। त्यो चाहिँ सम्मान पाउनुलाई सबैले पाउन सक्नुहुन्छ। हाम्रो परिवारमा सामान्य मान्छेदेखि लिएर ठुला ठुला सेलिब्रेटीहरू पनि छन्। यो तपाईँले चिन्नुहुन्छ, उहाँ को हुनुहुन्छ? सञ्जय दत्त होइन, फिल्म स्टार। उहाँ पनि डिएक्सनको प्रडक्टको युजर हुनुहुन्छ। उहाँ को हुनुहुन्छ? दुबईको राजकुमार होइन, दुबईको राजकुमारको अगाडि डिएक्सनको फाउन्डर डिएक्सनको यो करिसेप कफी लिएर फोटो खिचाउनु भएको छ। दुबईको राजकुमारले कुनै पनि कम्पनीसँग यो के अरे फोटो खिचाउनुहुन्न यो प्रडक्ट लिएर, तर डिएक्सनको चाहिँ उहाँलाई अति नै मन परेर उहाँले आफैले बोलाएर तपाईँले यो फोटो खिच्नुहोस् अनि यस प्रचार गर्नुहोस्, यो राम्रो छ भन्नुभएको। उहाँले चाहिँ आफैले फोटो खिच्नु। त्यस कारणले दुबईको उसमा अफिसमा जानुहुन्छ भने यो ठुलो फोटो बनाएर राखेको छ दुबईको अफिसमा। त्यहाँको चाहिँ राजकुमारले प्रयोग गरेको, उहाँको रोयल प्यालेसमा चाहिँ यो कफी हरेक दिन जान्छ, उनीहरूले प्रयोग गर्छन्। यसको के मिनिङ हो त, यसलाई किन भनेको होला त्यसो? त्यो किनभने यो चाहिँ एकदमै उत्कृष्ट ब्रान्डको छ, राम्रो छ भनेर तपाईँलाई एउटा एभिडेन्स हो। यो चाहिँ अब तपाईँले कुन क्वालिटीको खाँदै हुनुहुन्छ भन्ने कुराको एभिडेन्स हो। उहाँलाई चिन्नुहुन्छ? दिपाश्री निरौला, उहाँ पनि नेपालको एकदमै राम्रो फिल्म स्टार हुनुहुन्छ होइन। उहाँले पनि विगत 14-15 वर्षदेखिबाट रेगुलर युजर हो।
उहाँले एक पटकमा लिँदाखेरि 30-40 हजारको सामान लिनुहुन्छ। उहाँ यसको प्रेमी हो। उहाँले कति पटक बोलिदिनु भएको छ हैन, यो कति राम्रो छ खानुस् भनेर, यो चिज राम्रो छ भनेर बोलिदिनु भएको छ कति कार्यक्रममा आएर, किनभने उहाँहरू चाहिँ यसको युजरहरू हुनुहुन्छ। त्यो भएर यो सामान्य प्रोडक्टहरू युज गर्दै हुन्न। हामीसँग थुप्रै परिवारहरू छन् अनि हामी चाहिँ विश्वको 15औं नम्बरको कम्पनी हो 2019मा। 2019मा गणना गर्दाखेरि विश्वको 15औं नम्बर। अनि धेरै स्पिडमा चाहिँ थुप्रै कम्पनीहरूको आँखा लाग्यो। अनि हामी चाहिँ अहिले त्यसमा छैनौँ र हामी एकचोटि टप 5मा पुगेर हामी त्यहाँ जानेछौँ भनेर डाक्टर लिमले भन्दै हुनुहुन्छ। अनि डिस्ट्रिब्युसन सिस्टम हाम्रो आफ्नै ओन हैन, यो वितरण गर्ने प्रणाली छ, यो कम्पनीको आफ्नै हो। यसले चाहिँ के गर्छ त भन्दा हामीलाई सम्पत्ति क्रिएट गर्छ। अनि हामी विश्वास गर्ने आधारहरू के छ भन्दाखेरि विश्वभरिका स्वास्थ्य सङ्गठनहरूले, यो सिस्टमका सङ्गठनहरूले, IT सङ्गठनहरूले दिएका प्रमाणहरू हुन् यिनीहरू। यो सर्टिफिकेटले के जनाउँछ त भन्दाखेरि हामीले खाएका प्रोडक्टहरू सुरक्षित छन् र स्वास्थ्यवर्धक छन् र हामीले जुन सिस्टममा कारोबार गर्छौँ त्यो सिस्टम चाहिँ एकदम बलियो छ, इथिकल छ र लिगली छ भनेर दिएका सर्टिफिकेटहरू हुन्। त्यस कारणले हामीले मात्रै भनेर डिएक्सन बेस्ट भएको होइन, संसारका थुप्रै यस्ता सङ्गठनहरूले डिएक्सनलाई सर्टिफाइड गरेको छ। डिएक्सनको सबैभन्दा मेजर प्रडक्ट भनेको R0GL हो, यो हैन, R0GL डिएक्सनको सबैभन्दा मेन प्रडक्ट हो। यो प्रडक्ट आज संसारको सबै मान्छेहरूलाई आवश्यक छ र यो प्रडक्टले आज डिएक्सनलाई यति धेरै तहल्का मचिएको छ विश्वभरि। किन यो चाहिँ त्यति महत्त्वपूर्ण छ हाम्रो जीवनमा? यो मेन प्रडक्ट हो, यो खान किन जरुरी छ? यो चाहिँ तपाईहरुको बारेमा म तपाईलाई केही कुरा भन्न चाहन्छु। आज मान्छेको जीवनमा जति पनि समस्या आएका छन्, दीर्घकालीन रोगहरू आएका छन् हैन, दीर्घकालीन जुन रोग के गर्छ, लाग्दाखेरि पनि सजिलै लाग्दैन, लागेपछि शरीरबाट बाहिर पनि सजिलै निस्किँदैन, जस्तो कि हाइपरटेन्सन हैन, प्रेसर हाई, डायबिटिज, मुटु रोग, नसा रोग, बाथ रोग, यो थुप्रै प्रकारका रोग छन्। एकचोटि आएपछि ऊ जान मान्दैन, जाँदैन, सन्चो हुँदैन, जीवनभरि औषधि खाइराख्नु पर्ने, जीवनभरि आफ्नो शरीरलाई गलाउनु पर्ने जति पनि यो दीर्घकालीन रोग छ नि, त्यो के को कारणले आउँछ त भन्दा यो अहिलेको खानपानको कारणले गर्दा। अहिलेको खानपानमा बढीभन्दा बढी विषादी छ, अहिलेको खानपानमा हुनुपर्ने तत्त्व छैन, अर्थात् त्यसमा पौष्टिक आहार छैन, जसले हाम्रो शरीरको सबै अङ्गले पाउनुपर्ने गुण त्यसले नपाएको कारणले गर्दाखेरि उसले राम्रो फङ्सन गर्न सकिरहेको छैन। त्यस कारणले हाम्रो शरीर दिन प्रतिदिन के हुँदैछ त, रोगी हुँदैछ। आज संसारका मान्छेहरूको हालत त्यस्तै छ, सबै मान्छेहरू रोगतिर लम्किँदैछन्। तर आज यो एउटा समाधानको बाटोको रूपमा आएको छ। यो औषधि होइन, यो एउटा फुड सप्लिमेन्टको रूपमा आएको छ। र यो यसले के गर्छ त भन्दा हाम्रो शरीरमा यो र यो भनेको एउटै हो है। यो धुलो फर्ममा छ, यो चाहिँ क्याप्सुल फर्ममा छ। यो क्याप्सुल फर्म र धुलो फर्ममा खानु एउटै हो, जसले जे सजिलो लाग्छ तपाईँले त्यही खाँदा हुन्छ। यो खानुभयो भने त्यो खानु परेन, त्यो खानुभयो भने यो खानु परेन, यो दुइटाको काम एउटै हो। र यसले के गर्छ त भन्दा यो 100% गानोडर्माको हो र यो 20 किलो बराबर 1 किलो धुलो हुन्छ। 20 किलोको च्याउलाई काटेर त्यसलाई प्रोसेसिङ सुकाएर अनि त्यसलाई प्रोसेसिङ गरेर त्यसलाई काटेर धुलो बनाएर अनि त्यो प्याकिङ गर्दाखेरि जम्मा 1 किलो आउँछ। यो त्यस कारणले 20:1 हो भन्छ हाम्रो प्रोसेसिङ चाहिँ। यसले के गर्छ त भन्दा हाम्रो शरीरलाई धुन्छ, हाम्रो भित्रको शरीरलाई पखाल्छ, विकारहरू जम्मा हुन दिँदैन। हाम्रो शरीरमा जति पनि हाम्रो खानाबाट, पानीबाट, हावाबाट अनि हाम्रा विभिन्न माध्यमबाट गएका विकारहरू जम्मा भएर जुन रोग लाग्नको लागि तयार भएका छ नि हाम्रो बडी, हाम्रो शरीर, त्यसलाई चाहिँ यसले पखाल्छ, डिटक्सिफाई भन्छ। त्यो प्रपर्टी यसमा प्रशस्त मात्रामा छ। त्यो चाहिँ अहिलेको मान्छेको आवश्यकता हो, सारा मान्छेको। अब पखाल्ने कुरा खानु हामी बाहिर त नुहाउँछौँ, तर भित्र नुहाइदिन पर्ने अवस्था छ। भित्र हरेक कलेजोलाई, मुटुलाई, फोक्सोलाई, किडनीलाई, हरेक चिजलाई नुहाइदियो। प्रत्येक दिन तपाईँले सफा गर्नुभयो भने बल्ल त्यो रिफ्रेससँग काम गर्न सक्छ। त्यो काम चाहिँ यो आरजी र जीएलले गर्छ। अनि अर्को काम के गर्छ भने यसले हाम्रो खानाले दिन नसकेको अपुग भिटामिनहरू, अपुग मिनरलहरू, अपुग जति पनि अपुग भएका भिटामिनहरू चाहिँ यसले आपूर्ति गरिदिन्छ, मिलाइदिन्छ, परिपूर्ति गरिदिन्छ, यसले सप्लाई गर्छ। त्यस कारणले यसलाई फुड सप्लिमेन्ट भनेको कारण त्यो हो। फुड सप्लिमेन्ट भनेको फुडकै सपोर्ट गर्ने, खानाकै सपोर्ट गर्ने, खानाले जुन तत्त्व दिन सकेका छैन त्यसको बाँकी तत्त्व चाहिँ यसले दिएर परिपूर्ति गरेर हाम्रो शरीरलाई, हाम्रो शरीरको अङ्गलाई फेरि काम गर्न सक्ने योग्य बनाउने त्यो प्रकारको यसमा चाहिँ क्षमता छ यसमा। त्यो भएर यसलाई के भनिन्छ? Food supplement. यो कुनै पनि औषधि होइन, यो सबै मान्छेले खानुहुन्छ, यो बच्चाले खानुहुन्छ, यो वृद्धले खानुहुन्छ, यो निरोगीले खानुहुन्छ, यो रोगीले खानुहुन्छ, सबै खालका व्यक्तिहरूले खानुहुन्छ। यो चाहिँ यसले अनि अर्को यसले के गर्छ त भन्दा इम्युनिटी पावर बढाउँछ, रोगसँग लड्ने क्षमता विकास गर्छ। हाम्रो शरीरमा थुप्रै प्रकारको एउटा क्षमता मध्ये एउटा विशेष प्रकारको क्षमता हो इम्युनिटी पावर। त्यो चाहिँ डक्टर हो हाम्रो शरीरभित्रको त्यसले चाहिँ के गर्छ? संरक्षण गर्छ, त्यसले सुरक्षा गर्ने काम गर्छ। त्यो बलियो भयो भने धेरै रोगहरू त्यसले आफै उपचार गर्छ, तर त्यसले उपचार गर्नको लागि स्रोत र साधन चाहिन्छ उसलाई। र यसले जब स्रोत र साधन दिन्छ अनि त्यसले उपचार गर्नको लागि के गर्छ त? फङ्सन गर्छ। त्यो भएर यो तिनवटा फङ्सन भएको एउटै चिज हो, त्यो के हो त भन्दा रातो च्याउ। आज मान्छेको जीवनमा चाहिँ यो खाएर यो सन्चो भयो, यो खाएर त्यो सन्चो भयो, एउटै यही चिज खाँदाखेरि मान्छेलाई यो राम्रो भयो, त्यो राम्रो भयो, त्यो राम्रो, थुप्रै प्रकारका समस्याहरू राम्रो भयो भनेर हाम्रो ग्राहकहरूले भन्नुहुन्छ। त्यो चाहिँ यो औषधि भएर भएको होइन, यो औषधि भएर त्यो रोगलाई डिल गरेर भएको होइन, तर भएको के हो त भन्दाखेरि तपाईँलाई जुन चिजले डिस्टर्ब गरिरहेको थियो त्यो डिस्टर्ब गरेको चिज पखालिदियो र जुन कुराको अभाव थियो तपाईँको शरीरलाई अपूर्ण थियो त्यो परिपूर्ति गरेर फेरि तपाईँको शरीरलाई सञ्चालन गर्नलाई बनाइदियो। अनि त्यस कारणले गर्दाखेरि यो खाँदाखेरि राम्रो भएको हो तपाईँलाई। त्यस कारणले अब यो चिज सबै आम सबै मान्छेले खान सक्नेछन् र रोगी मान्छेले त खानै पर्यो, किनभने रोग लागेपछि मान्छेको जीवनमा एउटा के हुन्छ भन्दा एक त रोगले त्यतिकै प्रकारले गलाइराखेको हुन्छ, फेरि हामीले औषधि खान्छौँ, त्यसलाई नियन्त्रण गर्नलाई औषधिले पनि के गरिरहेको हाम्रो शरीरको स्वास्थ्य दिन प्रतिदिन बिगार्दै गएको हुन्छ। त्यस कारणले त्यसको परिपूर्ति गर्नको लागि हामीले यस्ता प्रकारको सप्लिमेन्टहरू खान जरुरी छ। त्यस कारणले तपाईँले कुनै पनि औषधि खाइराख्नु भएको छ भने औषधिको सँगसँगै यो पनि खान जरुरी छ। यो कुनै पनि औषधिसँग जुट्दैन र यो औषधि खाएकाहरूले सँगसँगै खान मिल्छ। त्यस कारणले हामीले चाहिँ यो फुड सप्लिमेन्टलाई खाँदाखेरि औषधि छोडेर खाने होइन र डक्टरको दिनुभएको औषधि डक्टरले चेक जाँच गर्दाखेरि यदि तपाईँको उपचार राम्रो भएको छ भने उहाँले आफै घटाइदिनुहुन्छ, तर यसको खाएको कारणले गर्दाखेरि यो घटाउन मिल्दैन। त्यो भएर हामीले चाहिँ यसलाई औषधिको साथसाथमा खान सकिन्छ र यो चाहिँ एउटा सुपर फुड हो। यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ के गर्छ त? स्वस्थ बनाउनलाई मद्दत गर्छ। अर्को छ हाम्रो मेन प्रोडक्ट भनेको एक्सा गुम्बाको प्रोडक्ट कर्डिसेप्स होइन। हामीसँग एउटा कर्डिसेप्स ट्याब्लेट छ जुन एक्सा गुम्बाबाट बनेको। यो ट्याब्लेटमा दुईटा, यो चाहिँ दुईटा छ, एउटा चाहिँ कफी फर्ममा छ, कफीको रूपमा खान सक्नुहुन्छ, एउटा चाहिँ ट्याब्लेट फर्ममा छ 100%। अनि यो ट्याब्लेट यो बिहान तिनवटा, मैले पहिलाको डोज बताइनँ, मलाई त्यो पहिलाको डोज बताइदिन्छु। यो चाहिँ कसरी खानुहुन्छ त भन्दा एउटा नर्मल मान्छेले बिहान एक जोडा, बेलुकी एक जोडा, दुई जोडा मात्रै खाए कुनै पनि समस्या छैन। त्यस्ता मान्छेले चाहिँ बिहान एक पेर बेलुकी एक पेर मात्रै खाँदाखेरि लङ लाइफ खान सक्छ। यो 45 दिनलाई पुग्छ, 45 दिनलाई झन्डै एक दिनको तपाईँलाई पैसा चाहिँ 115 रुपियाँ पर्न सक्छ एक दिनको यसको खर्च। मान्छेले महँगो भन्छ तर यो महँगो छैन। एक दिनमा 115 रुपियाँ खर्च गरेर तपाईँको शरीरलाई अपुग भएको भिटामिन परिपूर्ति हुन्छ भने यो महँगो होइन। यो 45 दिनलाई हुन्छ। तपाईँले बिहान एक जोडा बेलुकी एक जोडा खानुभयो भने 90-90 क्याप्सुल हुन्छ। 45 दिनमा चाहिँ जम्मा 5500मा तपाईँले पाउनुहुन्छ। भनेपछि 5800 कति अरे? 5500 है त, 5500, 5800, 5800मा पाउनुहुन्छ। झन् झन्डै 115 समथिङ पर्छ, त्यस्तै पर्छ होला, त्योभन्दा धेरै पर्दैन। त्यसमा 115 तपाईँको शरीरलाई परिपूर्ति गर्छ भने यो महँगो होइन। त्यस कारणले हामीले यसलाई डिभाइड गर्न नजानेको मात्रै हो। र कुनै पनि मान्छेहरूमा समस्या छ भने एक जोडा दुई जोडा खाँदै हुनुहुन्छ, अर्को हप्ता बिहान दुई जोडा बेलुकी दुई जोडा खाने, चार जोडा खाने, त्यसले पनि तपाईँ सेटिस्फाई हुनु भएन भने फेरि 3-3 जोडा गरेर 6 जोडा जाने। यसो गरेर तपाईँले आफ्नो समस्या अनुसारको डोजहरू बढाउँदै गएर तपाईँले 8-8 जोडा, 10-10 जोडा, 12-12 जोडा पनि खान सक्नुहुन्छ। जुन व्यक्तिहरू चाहिँ एकदमै क्रोनिक डिजिजबाट ग्रसित छन्, त्यस्ता व्यक्तिहरूले 15-15 जोडा पनि खान सक्नुहुन्छ। त्यस कारणले जस्तो आफ्नो अवस्था छ त्यो अनुसारको तपाईँको डोज खान सक्नुहुन्छ। यसको कुनै पनि नराम्रो असर छैन, यसले हाम्रो शरीरलाई राम्रो असर मात्रै गर्छ। त्यस कारणले अहिले विश्वभरिमा यो चाहिँ एउटा फुडको रूपमा सारा संसारभरि मानिसहरूले खान्छन् र यसको बिक्री वितरण भइरहेको छ। भने अर्को छ याक्सा गुम्बाको। यो याक्सा गुम्बाले गर्छ के भन्दा हाम्रो शरीरको सबैभन्दा पाँचवटा महत्त्वपूर्ण पिलर भनेको यो पाँचवटा छ हैन। हाम्रो ब्रेन, हाम्रो किडनी, हाम्रो मुटु, कलेजो र फोक्सो, यो हाम्रो शरीरको पाँचवटा महत्त्वपूर्ण पिलर हो। यो पिलर यदि बलियो छ भने हाम्रो शरीर बलियो छ, यो पिलर कमजोर छ भने हामी कमजोर छौँ। त्यस कारणले अहिले अधिकांश मान्छेहरूको एकदम 30 वर्ष 35 वर्षको उमेरमा किडनी फेल हुने समस्या आइरहेको छ। याद गर्नुहोस् है, किडनी जब फेल हुन्छ नि अनि मान्छेको जीवन बर्बाद हुन्छ। किनभने एउटा किडनी हुँदैन, अर्को किडनीले सेम काम गरिरहेको हुन्छ, हामीलाई फिलै दिँदैन। जब दुईटै किडनी जान्छ नि बल्ल हामीलाई थुप्रै प्रकारको सिम्टम आउँछ, कमजोरी भन्छ, अनि चेक जाँदा जाँदा फेल भनिन्छ। त्यस कारणले यो दुईटा दिएको कारण पनि के हो त भन्दाखेरि यो हाम्रो जीवनलाई अति नै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण भएको भएर यो यसले चाहिँ के गर्छ त भन्दा यो किडनीलाई पनि राम्रो गर्छ, ब्रेनलाई पनि राम्रो गर्छ, नसा सम्बन्धी समस्यालाई राम्रो गर्छ, मुटु सम्बन्धी समस्यालाई राम्रो गर्छ, अनि कलेजोको समस्यालाई राम्रो गर्छ र फोक्सो सम्बन्धी समस्या हुन दिँदैन। त्यस कारणले यो पाँचैवटा पिलरलाई बलियो बनाउँछ र यस कारणले यो निरन्तर खाने मान्छे जवान हुन्छ। किन भन्दा यो बलियो हुनु भनेको जवान हुने रहेछ, तर यो कमजोर भयो भने जवान लस हुने रहेछ। आज कतिपय मान्छेहरूको 40 वर्षको उमेरमा जवानी छैन, त्यस्तो थुप्रै मान्छेहरू छन्, भन्न लाज लागे तापनि आज उनीहरूको जीवनमा जवानीपन घटेको छ। किनभने दिन प्रतिदिन विकारहरू गइरहेको छ, शरीरले भिटामिन पाएको छैन, अनि त्यसको उपचार छैन, भिटामिन खाने तौर तरिका मिलेको छैन, अनि उसको शरीरमा कमजोर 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 हुँदै गइरहेको छ, अनि उसमा चाहिँ जुन इन्टरनल फङ्सन हुनुपर्ने चाहिँ फङ्सन छैन। त्यस कारणले त्यस्ता व्यक्तिहरूले यदि यो खानुभयो भने धेरै राम्रो हुन्छ। अझ दमको समस्या भएको मान्छेले पनि यही खाने हो, नसाको समस्या भएको मान्छेले पनि यही खाने हो, कब्जियत एकदम पाचन प्रणाली कलेजो बिग्रिएर एकदमै समस्या छ, यो पनि त्यही, उहाँले पनि त्यही खाने हो। जसको मेमोरी पावरमा समस्या छ, नसा सम्बन्धी समस्या छ, उहाँले पनि त्यही खाने हो। किडनीमा पत्थरी छ, किडनीमा प्रब्लम छ, किडनीले राम्रो फङ्सन गरेको छैन, किडनी सुन्निएको छ भनेर विभिन्न हामीले देख्छौँ नि, उनीहरूलाई पनि यही दिने हो हैन। यो खाँदाखेरि चाहिँ उहाँको जीवनमा चाहिँ धेरै प्रकारको सुधारहरू आउँछ, यसले पोजिटिभ सुधारहरू दिन्छ। तर मात्र हामीले बुझ्नुपर्ने के हो त भन्दा जब तपाईँले यो आरजिजिएल खानुहुन्छ अनि यो करिसेप खानुहुन्छ, यसले तपाईँभित्र भएका जमेर बसेका विकारहरूलाई बाहिर निकाल्न प्रोसेस गर्छ। त्यो निकाल्न प्रोसेस गर्दाखेरि तपाईँको रोग चापे जस्तो हुन्छ, अलिकति बढे जस्तो हुन्छ। त्यो बढे जस्तो गर्दाखेरि तपाईँले थाहा पाउनु भएन भने फ्याँकिदिनुहुन्छ हैन। बिहान मात्रै हाम्रो एकजना सर आउनुभएको थियो, भीम दाजु घर, उहाँले भन्नुभएको थियो मैले कफी लिएर गएको, मलाई त पुरै पेट गडबड गर्यो, त्यसपछि त्यो खाना छोडिदिएको, ठिक भयो, म त त्यो कफी त कहिले पनि खाइनँ। अनि मैले पहिल्यै भनिदिएको थिएँ कि जब यो खानुहुन्छ तपाईँको पेटमा प्रब्लम हुनसक्छ, आछ्यु आउन सक्छ, कफ निकाल्न सक्छ, पसिना आउन सक्छ, दिशा बढिजान सक्छ, पिसा भनेपछि उहाँलाई ट्याक्क उहाँलाई त्यो कुराले छोएछ। अनि उहाँले आफैले भन्नुभयो मैले यसरी छोडेँ, तर यो छोड्न नहुने रहेछ, तपाईँको भनाइअनुसार त्यो त गरेको रहेछ, मैले गलत गरेछु, अब चाहिँ फेरि निरन्तर खान्छु भनेर चाहिँ भन्नुभएको छ। मान्छे त्यस्तो पर्छ। त्यस कारण हामीले राम्रो भनेर खाँदाखेरि यसले चाहिँ उथुल पुथुल पार्दाखेरि मान्छेलाई नेगेटिभ छाप पनि पर्छ। तर तपाईँ आत्तिनु पर्दैन। तपाईँले आज जति पनि यहाँ बस्नु भएको छ, तपाईँले बुझ्नुभयो यसले जब काम गर्छ तपाईँको शरीरबाट प्रोसेस गर्दाखेरि यसले के गर्छ त, तपाईँलाई नराम्रो कुरा बाहिर निकाल्दाखेरि अलिकति चापे जस्तो हुन्छ। त्यो चाप्दाखेरि तपाईँ नडराउनुहोस्, प्रशस्त मात्रामा पानी पिइदिनुहोस् अनि तपाईँबाट बग्न दिनुहोस्। त्यसपछि तपाईँले हल्का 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 हुँदै गएर यसले राम्रो उपचार गर्छ। त्यति चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँलाई जुन जुन रोग छ त्यो त्यही नै चापे जस्तो हुन्छ। तपाईँलाई युरिक एसिड छ, युरिक एसिड अझै झन् बढी दुख्छ। तपाईँलाई अलिकति कब्जियतको समस्या छ, एक दुई दिन अझै बढी कब्जियत भए जस्तो हुन्छ। अनि तपाईँ कब्जियतको अल्सरको बिमारीसम्म त र दिशामा रगतै जान्छ, रगत जान्छ, रगत बग्छ दिशाबाट। अनि तपाईँ आत्तिनुहुन्छ, मेरो त के भयो, रगत गयो भनेर भन्नुहुन्छ। उहाँभित्र अल्सरभित्र घाउलाई सफा गरिरहेछ यसले, अनि त्यो चाहिँ कुरा नबुझ्दाखेरि कतिले छोडिदिन्छ। त्यस कारणले त्यो रगतै जाँदाखेरि तपाईँ आत्तिनु पर्दैन। यो खाँदाखेरि तपाईँलाई जति पनि प्रतिक्रिया आउँछ त्यो प्रतिक्रियाले तपाईँलाई कमजोर बनाउँदैन, यसले तपाईँलाई राम्रो नै बलियो बनाउँछ। त्यस कारणले तपाईँले यो खाना चाहिँ नछोड्नु होला र प्रशस्त मात्रामा पानी चाहिँ पिउनु होला, प्रशस्त मात्रामा चाहिँ पानी चाहिँ पिउनु होला ताकि यसलाई पखाल्न सजिलो होस्। भने अर्को चाहिँ छ, यो चाहिँ यसको बिहान 3 ट्याब्लेट बेलुकी 3 ट्याब्लेट हो। यसको खाने तरिका चाहिँ यसको उतार चढाव राम्रो छैन, सिर्फ एउटै डोजमा खाने हो, बिहान 3 बेलुकी 3। यो सबै व्यक्तिहरूले यो आरजिजिएल खाँदा, यो कर्डिसेप खाँदा खानाभन्दा अगाडि खाली पेटमा खाएको राम्रो। खाली पेटमा खाएको। हामी बिहान उठ्दा बित्तिकै पानी पिउँछौँ, कतिजनाले पानी पिउँछौँ बिहान उठ्दा बित्तिकै? सबैले पानी पिउनुपर्छ है। बिहान उठ्दा बित्तिकै सबैभन्दा फर्स्ट काम नै पानी पिउने हो, सबैभन्दा फर्स्ट काम। कमसेकम 2 या 3 गिलास पानी पिउनै पर्छ मान्छेको जीवनको स्वास्थ्यताको लागि। त्यो चाहिँ हाम्रो डिएक्सन ह्याबिट हो। त्यो चाहिँ ह्याबिट तपाईँले आज यदि गर्नु भएको छैन भने त्यो गरिहाल्नुहोस्, त्यो गर्न सुरु गरिहाल्नुहोस्। पानी पिइसकेपछि लास्ट थोरै पानी राखेर यो खानुहोस्, अनि त्यसपछि त्यो पानीले निक्लेर अनि तपाईँ बल्ल मात्रै बाथरुम टोयलेटतिर कता कता जानुपर्ने काम गर्नुहोस्, होइन? त्यो चाहिँ पहिलो खाली पेटमा। यदि तपाईँको शरीरमा ग्यास्ट्रिक र अल्सर छ भने खाली पेटमा होइन, केही चिज खाएर खानुपर्छ। यति दुईटा कुरा ध्यान दिनु होइन। किन भन्नुला भने तपाईँलाई खाँदैमा फरकै पर्ने त होइन, तर तपाईँलाई अलिकति बढी चाप चाँडो चाहिँ बढी चाप छ कि तपाईँलाई अलिकति पेट बढी दुखाउँछ, त्यस कारणले मात्रै त्यो चाहिँ ग्यास्ट्रिक र अल्सर भएका व्यक्तिहरूले चाहिँ केही चिज खाना खाएर भरे खाने, अरू बाँकीले सबैले खाली पेटमा खाने। स्पिरुलिना होइन, यो स्पिरुलिना अहिले संसारको मानिसहरूलाई आवश्यक पर्ने एउटा खानामध्ये स्पिरुलिना हो। स्पिरुलिनामा चाहिँ हाम्रो जति पनि क्षारीय खानामा पाउने सबै तत्त्व चाहिँ यही स्पिरुलिनामा छ। यो लेउबाट बनेको छ र यो अहिले WHO ले पनि भविष्यको खाना भनेर भनेको छ। अब हामी चाहिँ घरबाट निस्क्यौँ भने हामीले के गरिन्छ थाहा छ? मोबाइल चेक गरिन्छ सबैभन्दा फर्स्ट। मोबाइल खोल्तीमा मोबाइल छ कि छैन? बरु पर्स छुट्छ, बरु मोबाइल छुट्दैन कहिले पनि। किन थाहा छ? किन मोबाइल यति इम्पोर्टेन्ट भयो, किन महत्त्वपूर्ण भयो? आजभन्दा 20 वर्ष अगाडि कसैको साथमा मोबाइल थिएन, थियो त? कसैको साथमा थिएन मोबाइल। यो 20 वर्षभित्रमा सबैको घर घरमा मोबाइल भयो, एउटा होइन एउटा मान्छेमा दुई दुईवटा मोबाइल भयो। किन भयो त? किन भयो त भन्नुहोस् त? किनभने त्यो मोबाइलले हामीलाई सुविधा दियो, धेरै प्रकारको सुविधा सहजीकरण गरिदियो। मोबाइलभित्र थुप्रै कुराहरू छन्, हामीले जे माग्यो त्यही दिन्छ त्यसले, होइन? हँसाउने कुरा मागे हँसाउने कुरा दिन्छ, रुवाउने कुरा मागे रुवाउने कुरा दिन्छ, होइन? खराब कुरा मागे खराबै कुरा दिन्छ, राम्रो कुरा मागे राम्रै कुरा दिन्छ, जे माग्यो त्यसले त्यही दिन्छ। त्यस कारणले यो इम्पोर्टेन्ट भयो हेर्नुहोस् है। अब भविष्यमा इम्पोर्टेन्ट अर्को के हुनेवाला छ? यही स्पिरुलिना पनि भविष्यको त्यस्तै मोबाइल जस्तै हुनेवाला छ। मान्छे हिँड्नुभन्दा अगाडि मेरो स्पिरुलिना छुट्यो कि भन्ने अवस्था आउँछ। किनभने अब मान्छेले यो फल फ्रुटहरू खाने चलन हटिसक्यो मान्छेको। अहिले त मान्छेको खाना के थाहा छ? बर्गर होइन, चिज, अरे एकदम के अरे मोमो, अनि फ्राई आइटम, सेकुवा, एकदमै जे पनि जुन चाहिँ पनि छ त्यो चाहिँ के त एसिडिक खाना, बढीभन्दा बढी एसिड भएको खाना चाहिँ हामीलाई चटपटे खाना कति मनपर्छ होइन? त्यो विभिन्न प्रकारको प्याकिङ खाना, चिज बल खाना, विभिन्न प्रकारको कुरकुरे खाना कति मनपर्छ, यस्ता चिजले हाम्रो शरीरलाई पुरै ड्राई गरिदिन्छ, ड्राई। अनि हाम्रो चाहिँ यो क्षारीय खानाको कमीले गर्दा हाम्रो शरीरलाई चाहिँ पुरै रूपमा कमजोर बनाइन्छ, रोगी बनाइन्छ। र यसले चाहिँ पुरै क्षारीय खानाको परिपूर्ति गरिदिन्छ। यसले चाहिँ तपाईँले 5-6 किलो के अरे फलफुल खानुको सट्टा तपाईँले बिहान 3 ट्याब्लेट बेलुकी 3 ट्याब्लेट खानुभयो भने 5-6 किलो फलफुल सागपात खाए बराबरको क्षारीय खाना चाहिँ तपाईँको त्यो 6 ट्याब्लेटले खाइदिन्छ भने, 6 ट्याब्लेटले दिन्छ भने अब मान्छेको लागि यो कति महत्त्वपूर्ण हुनेवाला छ। तपाईँले यदि अहिले समयमै खानुभयो भने त बेस्ट भइहाल्यो, तर पछि चाहिँ अहिले खानुभयो भने पश्चाताप गरेर खानुपर्ने अवस्था आउन सक्छ। हेर्नुहोस् है, किन भन्दा आजको मान्छेको खाना भनेको क्षारीय खाना र अम्लीय खाना नमिल्नेको कारणले गर्दा यस्तो भएको छ। अब हामीलाई क्षारीय खाना मिलाउनुको लागि चाहिँ यो स्पिरुलिना आवश्यक छ। त्यस कारणले डिएक्सनले हेर्नुहोस् त, चाइनामा त्यति विशाल स्पिरुलिनाको पोखरी बनाएको छ, इन्डियामा त्यति विशाल बनाएको छ, बङ्गलादेशमा बनाएको छ, अहिले नेपालमा धरि पनि स्वीकृति गरिसकेको छ। नेपालमा पनि यो स्पिरुलिना यहीँ खेती गर्छ। त्यसपछि हामीले एउटा स्पिरुलिना अहिले 2100 तिरेका छौँ नि, अहिले म्याक्सिमम तिर्नु पऱ्यो 1400-1500 तिर्नुपर्छ, त्यो पनि सस्तो हुन्छ। आरजिजिएल अहिले हामी 5800 तिरेका छौँ नि, यो पनि 4,500 4500मा आउँछ यो हाम्रो नेपालमा बन्न थालेपछि। त्यस कारणले अब तपाईँ थोरै मात्रै धैर्य गर्नुभयो भने नेपालमा आम सबै मान्छेले खान सक्ने अवस्थामा यो आउनेवाला छ। अब नोनी जुस, नोनी जुस यो फेरि एउटा यस्तो रानी हो, फ्रुटहरूको रानी भन्छ यसलाई। यसलाई मोरिन्डा सिट्रोफोलियाको फलको चाहिँ एउटा जुस हो। यसले चाहिँ हाम्रो शरीरमा एन्जाइमको कमीबाट हुने सबै रोगहरूलाई यसले राम्रो गर्छ। हर्मोनको इम्ब्यालेन्स हुने जति पनि समस्याहरू छन् त्यो समस्यालाई पनि राम्रो गर्छ। यसले हर्मोनल ब्यालेन्स गर्छ, यसले एन्जाइमलाई प्रशस्त दिएर हाम्रो पाचन प्रणालीलाई स्ट्रङ बनाउँछ। र अहिले एकदमै धेरै राम्रो रिजल्ट निस्केको भनेको महिला सम्बन्धी पाठेघर सम्बन्धी समस्या, पाठेघर सम्बन्धी जुनसुकै समस्या भए तापनि यो मोरिन्जी जुसले धेरै महिलाको जीवन बचाएको छ। त्यस कारणले यसलाई महिलाहरूको साथी पनि भन्छ। यो खाँदाखेरि सिम्पल, यो पनि बिहान 3 बिर्को बेलुकी 3 बिर्को खाली पेटमा खाने, अरू केही पनि गर्नु पर्दैन। यसले तपाईँको जति पनि हर्मोनल, जति पाठेघर सम्बन्धी समस्याहरू, महिनावारी टाइममा नहुने, महिनावारी हुँदाखेरि चाहिँ एकदम अत्याधिक मात्रामा दर्द हुने त्यस्तो समस्या छ भने तपाईँले यसैबाट रिलिफ पाउनुहुन्छ होइन। पाठेघरमा कुनै पनि घाउहरू बिबिराहरू आइरहेको छ भने तपाईँले यसैले राम्रो गर्छ। महिनावारी कहिलेकाहीँ 3 महिनामा एकचोटि हुने त्यस्तो समस्या छ भने पनि यसले रेगुलेट गर्छ। कतिपय महिलाहरूको रगत बगिरहने समस्या हुन्छ, त्यसलाई पनि यसले गर्छ। त्यस कारणले यो चाहिँ महिलाहरूको लागि धेरै अत्याधिक, तर पुरुषहरूले खान नहुने भने होइन, पुरुषहरूले पनि खान सकिन्छ। यसले चाहिँ हाम्रो रक्त सञ्चारलाई राम्रो गर्छ, रगतलाई सफा गर्छ, रगतलाई प्युरिफाई गर्ने काम गर्छ। अहिले थाइरोइडको लागि पनि यसलाई एकदम राम्रो मानिएको छ, थाइरोइडको समस्याहरूलाई होइन। अनि नसा सम्बन्धी समस्याहरूको लागि पनि राम्रो भएको छ, पाचन प्रणालीको समस्यालाई पनि राम्रो भएको छ। अब म धेरै टाइम छैन, अब म तपाईँहरूको बिचबाट म केही कुराहरू गरेर अनि यो खान सकिएन मान्नुहोस्, आरजिजिएल मेन प्रोडक्टहरू खान सकिएन भने पनि चिन्ता नमान्नुहोस्। हाम्रो कम्पनीले विभिन्न त्यसबाट बनेका, यसको धुलोबाट बनेका थुप्रै प्रोडक्टहरू हामीलाई कम्पनीले प्रोभाइड गरेको छ। यो दैनिक उपभोग्य सामानमा जस्तो कि तपाईँले आरजिजिएलबाटै बनेको कफी खाँदाखेरि पनि तपाईँको शरीरमा केही न केही मात्रामा के अरे रातो च्याउको धुलो जान्छ। त्यस कारणले त्यसबाट गर्ने काम चाहिँ को बेनिफिट पाउनुहुन्छ। कफीको रूपमा खान सक्नुहुन्छ, टुथपेस्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, जिमिनको रूपमा, लिपस्टिकको रूपमा, स्याम्पूको रूपमा, मसाज तेलको रूपमा। कफी पनि 3 प्रकारको छ। र बच्चा बच्चीहरूलाई यो कोकोजी भन्ने छ, त्यो कोकोजी चाहिँ तपाईँको घरमा बच्चा हुनुहुन्छ भने कोकोजी मिस नगर्नु होला तपाईँको बच्चालाई, किनभने यो कोकोजीले बच्चाहरूलाई धेरै राम्रो राम्रो रिजल्ट दिएको छ। अहिले डिएक्सएनका जति पनि फ्यामिलीहरू छन् आफ्नो बच्चाहरूलाई चाहिँ यो कोकोजी निरन्तर खुवाउनुहुन्छ। तपाईँको घर परिवारमा वृद्ध आमा बुवा हुनुहुन्छ भने पनि उनीहरूको एनर्जीलाई राम्रो गर्नको लागि कोकोजी खुवाउन सक्नुहुन्छ। यो कोकोजीले चाहिँ धेरै प्रकारको फाइदाहरू गर्छ। त्यस कारणले यो दैनिक उपभोग्य सामानमा छ र यो उपयोग गर्दाखेरि पनि तपाईँले धेरै थोरै के को मात्रा पाउनुहुन्छ, रातो च्याउको मात्रा पाउनुहुन्छ। यो सबै रातो च्याउबाट बनेका हुन्। त्यस कारणले तपाईँले टुथपेस्टको माध्यमबाट गिजालाई राम्रो गर्नुहुन्छ। अनि त्यो टुथपेस्टले एउटा मात्रै काम गर्दैन, टुथपेस्टको थुप्रै फाइदाहरू छ, त्यो खान हुने टुथपेस्ट हो। र डायबिटिजको पेसेन्टहरूले चाहिँ हाम्रो टुथपेस्ट चाहिँ विशेष प्रकारको टुथपेस्ट हो। डायबिटिजको पेसेन्टले त यो टुथपेस्ट चाहिँ अनिवार्य प्रयोग गर्नु होला, किन भन्दा अरू टुथपेस्टमा गुलियोको मात्रा हुन्छ र त्यसले तपाईँको डायबिटिजलाई पनि खराब गर्छ। तर यसमा चाहिँ त्यो प्रकारको छैन। यो घाउ खटिरामा लगाउन पनि हुने, मलद्वारमा लगाउन पनि हुने र के अरे छोरी मान्छेको प्राइभेट पार्ट धुन पनि हुने, यो थुप्रै प्रकारको काम गर्छ। र टाउको दुख्दा, ज्वरो आउँदा पनि यसले चाहिँ प्रयोगमा ल्याउन सकिने यो फर्स्ट एड किट बक्स जस्तै हो। त्यस कारणले यो घर चाहिँ यो तिनवटा ठाउँमा हुनुपर्छ। एउटा चाहिँ बाथरुममा ब्रस गर्नको लागि, एउटा चाहिँ सिरानीमा सुत्ने बेलामा थोरै चाटेर सुत्ने, अनि एउटा चाहिँ किचनमा कहिलेकाहीँ होइन तेल पड्केर छुट्टिएर पोल्न सक्छ, सब्जी काट्दाखेरि हात काट्न सक्छ, त्यस्तो बेलामा तुरुन्तै लगाउनको लागि। त्यस कारणले यो तिनवटा टुथपेस्ट घरमा भयो भने तपाईँ तुरुन्तै जेसुकै भए तापनि आत्तिहाल्नु चाहिँ पर्दैन। यसको प्राथमिक उपचार गरेर बिस्तारै डक्टर कहाँ गए पनि हुन्छ। त्यही भएर हामीले चाहिँ प्राय चाहिँ डिएक्सनको परिवारलाई यो तिन ठाउँमा राख्नु चाहिँ यो टुथपेस्ट भनेर भन्छौँ। त्यस कारण टुथपेस्टको थ्रुबाट गर्न सक्नुहुन्छ। स्किनलाई राम्रो बनाउनलाई चाहिँ यसको साबुन छ, कपाललाई राम्रो बलियो बनाउनलाई चाहिँ यसको स्याम्पू छ, सबै यो रातो च्याउबाट बनेका। अनि तपाईँको शरीरहरू गलिराखेको छ, शरीरहरूमा कुनै प्रकारको दर्द छ भने, जोइन्ट पेनहरू छ भने, तपाईँ मर्केको सड्केको छ भने मसाज तेलले मालिस गर्न सक्नुहुन्छ। मसाज तेल पनि हामीसँग रातो च्याउबाट को धुलो हालेर बनाइएको छ। त्यो भएर यो जति पनि छ त्यो चाहिँ रातो च्याउबाट बनेको हुनाले तपाईँले धेरै थोरै रातो च्याउ खान पाउनुहुन्छ र तपाईँ स्वस्थ रहनको लागि सपोर्ट हुन्छ। त्यो भएर अब तपाईँको निर्णयको ठुलो भूमिका खेल्नेछ स्वास्थ्यको लागि। अब सबै कुरा बुझिसकेपछि सबैभन्दा महत्त्वपूर्ण तपाईँको निर्णयले रोल खेल्छ। जबसम्म तपाईँ निर्णय लिनुहुन्न नि, त्यो निर्णय नलिँदासम्म चाहिँ यसले कुनै पनि काम गर्नु हुँदैन। तपाईँले आज सुन्नुभयो, सुनेर राम्रो रहेछ भनेर थाहा पाउनुभयो, तर तपाईँसम्म यो प्रयोग गर्नुहुन्न नि, तपाईँले थाहा पाउनुहुन्न। त्यो प्रयोग गर्नुलाई के चाहिन्छ त भन्दा निर्णय चाहिन्छ। त्यो निर्णयले नै तपाईँलाई त्यो प्रयोग गर्नुको लागि उत्प्रेरणा दिन्छ। त्यस कारणले तपाईँको निर्णयले तपाईँको जीवनमा कस्तो प्रभाव गर्ने, कस्तो खाना खाने तपाईँको निर्णय हो, होइन? तपाईँले प्रत्येक दिन कोक फेन्टा कति खानुहुन्छ, प्रत्येक दिन तपाईँले भनौँ न चिज बलहरूदेखि लिएर जति पनि पानीपुरीदेखि लिएर गोलगप्पेदेखि लिएर कति खानुहुन्छ, होइन? त्यो चाहिँ तपाईँको निर्णय थियो र खानुभयो र त्यसले तपाईँलाई के फाइदा गरेको छ तपाईँले कहिले मूल्याङ्कन गर्नुभएको छ? हामीलाई जे भए पनि हामीले खाइरहेका हुन्छौँ, पैसा खर्च गरिरहेका हुन्छौँ। तर अब चाहिँ हामीले एउटा काम गर्नु पर्यो, हाम्रो स्वास्थ्यको लागि यदि राम्रो चिज छ भने हामी यसमा निर्णय गरौँ। तर यो निर्णय गर्नलाई मान्छेलाई धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ, किनभने वर्षौँसम्म अर्कै बानी परेको छ। यसलाई बानी पार्नलाई चाहिँ आवश्यकता पुरा गर्छ, यसले टुथपेस्टको आवश्यकता पुरा गर्छ, यसले स्याम्पूको आवश्यकता पुरा गर्छ, होइन, यसले चिया कफीको आवश्यकता पुरा गर्छ, आवश्यकता पुरा गर्छ, तर पनि निर्णय लिनको लागि चाहिँ मान्छे लेट लिन्छ। अनि आज यहाँ कार्यक्रममा बस्यो, सुन्यो सुन्यो, त्यसपछि गएर छिमेकीमा गएर आज त यो कार्यक्रममा गएको कस्तो राम्रो हुँदो रहेछ त्यो प्रोडक्ट भनेर तपाईँले सुनाउनु भयो। छिमेकीले भनिदिन्छ, ए तपाईँ फस्नु होला नि, त्यहाँ त्यस्ता कम्पनी कति आउँछन् झोला झोलामा ल्याएर सबै मान्छेलाई फसाएर जान्छन्, तपाईँ फस्नुहुन्छ भन्छ। अनि उहाँको निर्णय स्टप। यत्रो सुनेर यहाँ राम्रो कुरा सुनेर त्यो छिमेकीले बुझ्दै नबुझेको छिमेकीले तपाईँलाई चाहिँ ए फस्दा बर्बाद हुन्छ भनेको भरमा तपाईँले खान निर्णय बन्द गरिदिनुहुन्छ अनि तपाईँले खान पाउनुहुन्न। जसले गर्दा तपाईँको अनुभव पाउनुहुन्न, अनुभव नभएपछि यो राम्रो थियो कि नराम्रो थियो थाहा हुँदैन। त्यस कारणले तपाईँले एउटा निर्णय लिन एकदम जरुरी छ। अर्को कुरा, तपाईँको साथीहरू, जीवनको साथीहरू भनेको यो पाँचवटा हुन्। यिनीहरू चाहिँ तपाईँको जीवनमा सँगै आउँछन् र मृत्युसँगै सँगै जान्छन्, होइन? तपाईँले यदि रियली माया गर्नुहुन्छ भने यिनीहरूलाई गर्नुहोस्। यिनीहरूलाई के चाहिन्छ तपाईँले त्यो चाहिने चिज खोजी खोजी दिनुहोस्। तपाईँको जीवनमा चाहिँ यिनीहरू सधैँ राम्रो काम गर्नको लागि यिनीहरू जहिले पनि प्रेरित छन्। तपाईँको जीवन र मेरो जीवनलाई राम्रो खुसी दिनकै लागि आएका हुन् यो। ईश्वरले, गडले चाहिँ हामीलाई यहाँ फिट गरेर पठाउनु भएको छ। खुसी यिनीहरूभित्र छ, दुःख र पीडा पनि यिनीहरूभित्रै छ। यो दुईटै चिज यिनीहरूभित्रै छ। जब यिनीहरू बिमारी हुन्छन् नि, संसारको सबैभन्दा पीडा तपाईँलाई यिनीहरू बिमार हुँदाखेरि पर्छ। तर यिनीहरू सबै खुसी छन् नि, तर सबैभन्दा खुस सुखी चाहिँ तपाईँलाई यिनीहरू स्वस्थ हुँदाखेरि तपाईँले सुख पाउनुहुन्छ। तपाईँले यो नसोच्नुहोस् तपाईँसँग बिल्डिङ धेरै छ, तपाईँसँग जग्गा धेरै छ, तपाईँसँग ब्याङ्क ब्यालेन्स धेरै छ, तपाईँसँग गाडी छ, घोडा छ, एभ्रिथिङ छ, त्यसले खुसी दिने होइन। खुसी दिने कहाँ हो भन्दा तपाईँ भित्र भएको यो साथीहरू बलिया छन् नि, त्यतिखेर तपाईँले सारा संसारलाई राम्रो देख्नुहुन्छ। जब यिनीहरू बिग्रिन्छन् नि, यिनीहरू रोगी हुन्छन् नि, तपाईँले संसारलाई जताततै भत्केको मात्रै देख्नुहुन्छ, जताततै बिग्रेको मात्रै देख्नुहुन्छ, जताततै कमजोरी मात्रै देख्नुहुन्छ, जताततै अभावै मात्रै देख्नुहुन्छ, बेखुसी मात्रै देख्नुहुन्छ, संसारै नरमाइलो हुन्छ। कारण के त भन्दाखेरि यहाँ भित्र बिग्रिएको छ। त्यस कारणले तपाईँको यो भित्र सपार्नुहोस्। मलाई डिएक्सनले चाहिँ समयमै यहाँ डोर्यायो र मलाई गलत ह्याबिट, नराम्रो बानीबाट छुटकारा बिस्तारै बिस्तारै ल्याएर आज मलाई खुसी लाग्छ डिएक्सनको बारेमा बोल्दाखेरि। म पनि राम्रो व्यवहार भएको मान्छे होइन, म पनि राम्रो बानी भएको मान्छे होइन, म पनि राम्रो यो खोज्दै खोज्दै राम्रो लिएर हिँड्ने मान्छे होइन। जुन जुन यिनीहरूलाई घात गर्छ त्यही त्यही चिज खाने मान्छे हो, होइन? जुन जुनले घात गर्छ, सिगरेटले घात गर्छ सिगरेट खाने मान्छे, खैनीले घात गर्छ खैनी खाने मान्छे, रक्सीले घात गर्छ रक्सी खाने मान्छे, होइन? यो जति पनि खराब चिजले घात गर्छ यिनीहरूलाई, त्यो सबै चिज सेवन गर्ने मान्छे म हो। जुन दिन यिनीहरूको मूल्यको बारेमा डिएक्सनमा आएर थाहा भयो, त्यसपछि मैले यिनीहरूलाई सपोर्ट गर्नुपर्ने रहेछ, टाइममा पानी पिइदिनु पर्ने रहेछ, टाइममा सुत्नु पर्ने रहेछ, टाइममा एक्सर्साइज गर्नुपर्ने रहेछ, टाइममा योगा गर्नुपर्ने रहेछ, टाइममा विभिन्न प्रकारको हामीले गतिविधि यसको भित्रको लागि गर्नुपर्ने रहेछ भन्ने कुरा मैले महसुस गरेर आज म दिन प्रतिदिन यसको सुरक्षाको लागि काम गर्छु। तपाईँ यसले मलाई खुसी दिन्छ त तपाईँलाई पनि डिएक्सनको थ्रुबाट यही कुरा सिकाउँदछौँ र यही कुरा तपाईँको परिवारलाई सिकाउनुहोस्, यही कुरा तपाईँको समाजलाई सिकाउनुहोस्, जुनले हामी ह्याप्पी समाज निर्माण गर्नलाई हामी सपोर्ट गर्छौँ, हामी गर्छौँ। हामी यो मात्रै प्रोडक्ट मात्रै बिक्री गर्नलाई तपाईँको अगाडि आएको होइनौँ। हामी तपाईँको जीवनलाई बदलेर खुसीमा परिणत गर्नको लागि हामी आएका हौँ। हामी तपाईँलाई यो प्रडक्ट मात्रै खुवाउँदैनौँ, हामीले सोच्ने तरिका पनि हरेक परिस्थितिलाई पोजिटिभली कसरी सोच्ने त्यो पनि हामी सिकाउँछौँ। हामी त्यो मात्रै होइन, हामी योगा पनि सिकाउँछौँ। त्यो मात्रै होइन, तपाईँलाई हामी एक्सर्साइज पनि सिकाउँछौँ। हामी त्यो मात्रै होइन, पानी पिउन सिकाउँछौँ, सुत्न, हरेक कुरा तपाईँलाई व्यवस्थित तरिकाले गर्नको लागि हामी यहाँ सिकाउँछौँ। जुन चाहिँ यो प्रडक्टको मूल्यभन्दा त्यो अर्को शिक्षाको मूल्य चाहिँ धेरै छ। तपाईँले देख्छन् भित्र एउटा तपाईँको एउटा खुसीको संसार देख्न पाउनुहुनेछ। त्यस कारणले यो चिजहरू तपाईँको साथीहरू हुन्, यिनीहरू बोल्दैन, यिनीहरूको भाषा छैन, यिनीहरू बोल्दैनन्। ए मालिक, ए सर, तपाईँको लागि म काम गर्नको लागि किन मलाई यस्तो घात गर्ने चिज किन पठाएको भन्छन् यिनीहरूले, भन्छन्। यहाँबाट पठाइदिएपछि यिनीहरूलाई नचाहिने चिज पठाउँदै हुनुहुन्छ, यिनीहरूले बोल्छन्? बोल्दैनन्। सकेसम्म म्यानेज गरेर तपाईँलाई राम्रो काम गरेर गर्ने कोसिस गर्छन् यिनीहरूले। तर लगातार पठाछ पठाछ, बिहानैदेखि बेलुकीसम्म पठाछ पठाछ, अनि यिनीहरू कहिलेसम्म काम गर्न सक्छन्? जुन दिन मैले तपाईँको जिन्दगीलाई खुसी बनाउन आएँ, तर तपाईँले मेरो व्यथा कहिले पनि बुझ्नु भएन, अब म सक्दिनँ, अब म थपक्क बस्छु, अब म तपाईँको लागि काम गर्न सक्दिनँ भनेको दिन तपाईँलाई के हुन्छ? तपाईँ र मलाई एम्बुलेन्समा हालेर लैजान पर्ने अवस्था हुन्छ। किडनीले भन्छ अब म तपाईँको लागि फिल्टर गर्न सक्दिनँ। एक दिन किडनीको एक पटकको फिल्टर गर्दा 4500 रुपियाँ लाग्छ डायलासिस गर्न। यसले दिन प्रतिदिन फिल्टर गरेको छ हामीलाई फ्रीमा, हामी यसको वेदना कहिले बुझेका छौँ? यसलाई हामीले कति पानी पिउनुपर्छ प्रत्येक दिन, हामी टाइममा पानी पिउँदाखेरि यसलाई कति सहज हुन्छ भनेर हामीले कहिले हामी बुझेका छौँ? बुझ्दैनौँ। यसलाई कुन चाहिँ भिटामिनको स्रोत चाहिन्छ र यसले काम गर्न सक्छ कहिले बुझेका छौँ? बुझेका छैन। अनि एकैचोटि वर्षौँ वर्षपछि यो फेल हुन्छ नि, जब काम गर्न सकिँदैन नि, अनि बल्ल मात्रै हामीलाई थाहा हुन्छ कि यसको महत्त्व कति रहेछ। 40-50 लाख 1 करोड हालेर यस्तो किडनी चेन्ज गर्नको लागि मान्छे तयार हुन्छ। के तपाईँले पहिला जन्म जाँदै लिएर आएको किडनी जस्तै पछि चेन्ज गरेको किडनीले काम गर्छ? त्यस्तै खुसी दिन्छ? कदापि दिँदैन। त्यस कारणले आज तपाईँहरूसँग यो पाँचैवटा पार्ट तपाईँको हरेकको भित्र छ, यिनीहरू तडपिरहेका छन्। तपाईँले यिनीहरूको बुझ्नुहोस्, यिनीहरूको समस्या बुझ्नुहोस् र यस्ता राम्रा असल चिजहरू पठाइदिनुहोस् ताकि उनीहरूले पाउन् र उनीहरूले काम गर्न शक्ति महसुस गर्नु र तपाईँलाई खुसी दियो। त्यस कारणले हामीले तपाईँको जीवनमा चाहिँ खुसी ल्याउनको लागि हामी यहाँ आएका छौँ। यिनीहरू बोल्दैनन्, तर यिनीहरू के भन्छन्, दिनरात मेहनत गरेका छन् तपाईँको खुसीको लागि। दिनरात तपाईँ सुत्नुहुन्छ तर यिनीहरू कहिले पनि सुत्दैन। यिनीहरू सुत्यो भने त बर्बाद भइहाल्यो, भएन त? मुटु सुत्यो मान्नुहोस्, एक घन्टा सुत्यो, हाम्रो लाइफ के हुन्छ?
लाइफ छ त दिएपछि छैन, फोक्सो सुत्यो एक घन्टा छ लाइफ। यिनीहरू कदापि सुत्दैनन्। हामी रेस्ट गर्छौँ, हामीलाई लग्जरियस लाइफ चाहिन्छ, यिनीहरूलाई लग्जरियस लाइफ चाहिँदैन। यिनीहरू रात दिन काम गर्छन्, तर त्यो काम गर्नको लागि कमसेकम थोरै भए पनि राम्रो स्रोत त दिनुहोस्, अलिकति सहयोग त गर्नुहोस्, यिनको बारेमा विचार त गर्नुहोस्। हो, त्यही यिनीहरूलाई संरक्षण यसले गर्छ र पो आज तपाईँको घर घर टोल टोलमा यो खानुहोस् तपाईँलाई निको हुन्छ भनेको। निको हुन्छ भनेको के हो? यिनीहरूले राम्रो काम गर्नु भनेको, त्यति हो निको। सिम्पल भाषामा यिनीहरूले राम्रो कार्य गर्नु भने तपाईँ ह्याप्पी हेल्दी राम्रो तपाईँको खुसी जीवन भइहाल्यो त। यिनीहरू बिमारी छन् भने तपाईँको दुःख दिन आइसक्यो, तपाईँ घर खेत सारा चिजले पनि यस्तै चिज बनाउनेवाला छैन। चाहे सबै सम्पत्ति, आज मान्छेको सम्पत्ति सबैभन्दा धेरै खर्च चाहिँ लास्ट स्टेजमा हुन्छ। मान्छे हिजोसम्म करोडपति आज रोडपति हुन्छ, किन थाहा छ? एउटै रोग करोडौँ करोड रुपियाँ सिद्ध्याइन्छ एउटा रोगले। त्यस कारणले आज हामी बचाउनको लागि आएका छौँ, यसलाई समयमै स्वीकार गर्नुहोस् र तपाईँहरूले आफ्नो जीवनलाई चाहिँ के गर्नुहोस् त, व्यवस्थित गर्नुहोस्। अनि यो सबै पार्ट्सहरूले चाहिँ म खुसी दिन्छु भनेको छ। अनि यसको एउटै माग छ, मलाई कार किनिदिनुहोस् भन्दैन यसले, मलाई 10वटा घडेरी किनिदिनुहोस् भन्दैन यसले, मलाई 10 तले घर बनाउनुहोस् भन्दैन यसले। यिनीहरू पार्टहरूले मलाई चाहिँ तपाईँसँग कति सम्पत्ति छ, कति ब्याङ्क ब्यालेन्स छ, त्यससँग केही सरोकार छैन। यिनीहरूको सरोकार मात्र केसँग छ? मलाई काम गर्न स्रोत दिनुहोस्। स्रोत काम गर्नलाई चाहियो नि त भिटामिन, त्यसको स्रोत दिनुभयो भने यिनीहरूले आफै तपाईँको लागि काम गर्छ। एउटै माग छ यिनीहरूको, मलाई स्रोत दिनुहोस्, एउटै माग, त्यो माग पुरा गरिदिनुहोस्। तपाईँ जति धेरै भिटामिनको स्रोत दिनुहुन्छ नि, तपाईँको शरीर त्यति नै राम्रो र मजबुत बन्छ, तपाईँ त्यति नै खुसी बन्नुहुन्छ। त्यस कारणले यिनीहरूले के भनेका छन् भने the health best supplement दिनुहोस्, त्यो नै मेरो सपना। यो सबैको एउटै माग के छ, यो चाहिँ मेरो जीवनमा पठाइदिनुहोस्। आज यिनीहरू नबोले तापनि सुनेका छन्, यिनीहरूको सुन्न सक्ने क्षमता हुन्छ तर बोल्न सक्ने क्षमता हुँदैन। त्यस कारणले यिनीहरूले सुनेका छन्, आज मेरो मालिकले राम्रो कुरा सुनेको छ, यदि आज सुनेको कुरा उसले पठाइदियो भने म धन्यको हुनेछु, उसको जीवनभरि म खुसी दिन्छु भन्छ उसले। त्यस कारणले अब तपाईँको निर्णयको कुरा हो, तपाईँको निर्णयको कुरा हो। यसले सबैको डिमान्ड एउटै छ कि डिएक्सनको आरजिजिएल, डिएक्सनको कफी, डिएक्सनको स्पिरुलिना, डिएक्सनको जुस पठाइदिनुहोस्, म तपाईँको लागि रात दिन खुसीको के गर्छु, खुसीको लागि काम गरिदिन्छु भनेको छ। मात्रै तपाईँले एउटै निर्णय गर्नु पर्यो कि योलाई म प्रयोग गर्छु भन्ने निर्णय। एउटा निर्णयले यो सारा तपाईँका जनता भने पनि भन्नुहोस्, साथी भने पनि भन्नुहोस्, यो संसार भने पनि भन्नुहोस्, ती सबै संसार खुसी हुन्छन्। अनि तपाईँको एउटा निर्णयले, खान्छु भन्ने निर्णयले तपाईँको जीवन बदलिनेछ। त्यस कारणले निर्णय गर्न लेट नगर्नुहोस्। अब हामीलाई स्वास्थ्य त यो खाएपछि बन्नुहुन्छ। डिएक्सनले तिनवटा कुरा दिन्छु भनेको छ, हेल्थ दिन्छु भनेको छ, जति खानुहुन्छ तपाईँ त्यति बलियो हुनुहुन्छ। हेल्थको लागि खाने काम गर्नु पर्यो फर्स्ट। वेल्थको लागि तपाईँलाई दुईटा सम्पत्ति दिन्छ, समय, पैसा। त्यो के को लागि? तपाईँ आज यहाँ आउनुको लागि कति कामहरू चाहिँ उ गरेर आउनुभयो होला होइन, तर तपाईँलाई फ्रिडम लाइफ, समयको स्वतन्त्रता। अहिले हाम्रो धनकुमार सर कतारमा जुन मेहनत गरेर आज यहाँ आउनु भएको छ, उहाँलाई पैसाले पछ्याएको छ। उहाँ स्वतन्त्र भएर पूर्व र पश्चिम घुम्दाखेरि पनि उहाँको पैसा आउन बन्द हुँदैन होइन, किनभने उहाँले त्यो सिस्टम बनाउनु भयो। त्यस कारणले अब तपाईँसँग प्रशस्त पैसा, प्रशस्त समय, यो दुईटै चिज हुनुभयो भने बल्ल तपाईँ धनी मान्छे हो। तर कुनै ठाउँमा घुम्न जान मन लाग्छ, राम्रो ठाउँमा जान मन लाग्छ, अब शून्य मेडिटेसन गर्न जान मन लाग्छ नि, जान त पैसा छैन, गरिब, तपाईँ गरिब हुनुहुन्छ। अनि पैसा त छ नि टन्न, समय छैन, काम गरेन, जागिरमा काम गर्नलाई छुट्टी लिनुपर्छ अथवा कसैको अन्डरमा काम गर्नु परेको छ, तपाईँलाई टाइम छैन त्यहाँ जानको लागि। टाइमले तपाईँलाई बाउन्ड्री गर्यो, तपाईँसँग टाइम नहुनु पनि तपाईँ गरिब हो, टाइम नहुनु पनि गरिब हो, पैसा नहुनु पनि गरिब हो। तर डिएक्सएनले तपाईँलाई टाइमको पनि फ्रिडम दिन्छ, पैसाको पनि फ्रिडम दिन्छ। मात्रै यो खाएर अनुभव गरेको कुरा अरूलाई पनि खुवाएर चाहिँ बाँड्नुहोस्, धेरै बाँड्नुहोस्, धेरै मान्छेलाई खुवाउनुहोस्, धेरै मान्छेलाई स्वस्थ बनाउनुहोस्, धेरै मान्छेको खुसीमा सपोर्ट गर्नुहोस्। तपाईँ अटोमेटिक यो दुईटै चिज पाउनुहुन्छ। यसले वेल्थ क्रिएट गर्छ, यसले के गर्छ? सम्पत्ति निर्माण गर्छ।
अनि अर्को छ खुसी। खुसी तपाईँलाई कहाँ पाउनुहुन्छ? जहाँ तपाईँको सम्मान छ, जहाँ तपाईँलाई माया छ, जहाँ तपाईँलाई इज्जत गर्छ, जहाँ तपाईँलाई आदर गर्छ, त्यहाँ तपाईँको के हुन्छ त? खुसी आउँछ, होइन? त्यस्तो ठाउँमा तपाईँ काम गर्नु। डिएक्सएन यस्तो ठाउँ हो कि आज हेर्नुहोस् त, तपाईँ र हामी जस्तो यी व्यक्तिहरू चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि तपाईँ हामी जस्तै त्यहीँ बसेर सुनेका मान्छेहरू, डिएक्सएनको बारेमा बुझेका मान्छे, पछि आफूले काम गर्दै मेहनत गर्दै मेहनत गर्दै पुगे एम्बासडर भन्ने ठाउँमा। आज डिएक्सएनले सम्मान स्वरूप प्राइभेट जेट तपाईँहरूको लागि भनेर छुट्याइदिएको छ। त्यो जेट तपाईँ र मेरो लागि पनि हो। हामी पनि त्यो स्टार्टअपमा पुग्यौँ भने हामीले पनि त्यो इन्जोय गर्न पाउँछौँ। हेर्नुहोस् है, त्यस कारणले चाहिँ यहाँ माया पनि छ, प्रेम पनि छ, सम्मान पनि छ, शिक्षा पनि छ। त्यस कारणले चाहिँ यहाँ खुसी पनि छ। त्यस कारणले डिएक्सएनले यो तिनवटा चिज दिन्छु भनेको छ। यो तिनवटा चिजको लागि तिनटै पूर्वाधारहरू तयार गरेर आएको छ, होइन? के अरे पैसाको लागि सिस्टम छ, वान वर्ल्ड वान मार्केट, होइन? खुसीको लागि यहाँ सम्मान र ऊ चाहिँ यहाँ जस्तो सम्मानहरू कहीँ पनि पाउनुहुन्न। अनि अर्को चाहिँ छ स्वास्थ्यको लागि यो जस्तो बेस्ट प्रडक्टहरू कहीँ पनि छैन। त्यस कारणले हेल्थ, वेल्थ, ह्याप्पिनेस यो सबै कुरा तपाईँको हातमा। त्यस कारणले this is the reason DXN is the best. यो चाहिँ कारण हो कि डिएक्सएन अब सुपर बेस्ट हो। एकचोटि जोरदार ताली डिएक्सएन। अन्तिममा change your mind, change your life. सबैभन्दा पहिलो परिवर्तन कहाँ गर्नुपर्ने? यहाँ। यहाँ गर्नुभयो भने अब म डिएक्सएनको इथिकमा चल्छु, इथिक म गर्छु भनेर यसलाई बदलिनु भयो भने तपाईँको जिन्दगी बदलियो। तर यसलाई बदल्न सक्नु भएन, तपाईँ पुरानै कल्चरमा जानुभयो, तपाईँ पुरानै ढङ्गमा गर्नुभयो भने तपाईँमा ह्याप्पिनेस नआउन पनि सक्छ। त्यस कारणले चेन्ज your mind भनेको तपाईँको विचारलाई चेन्ज गर्नुहोस्, निर्णय लिनुहोस्। यदि जोइन हुनुभएको छैन आजै जोइन हुनुहोस्। जोइन हुनुलाई फ्री हो, कुनै पनि कस्ट लाग्दैन। दुईटा नागरिकताको फोटोकपी र दुईटा फोटो भए पुग्छ। बस एउटा रजिस्टर आइडी बनाउनुहोस्, त्यो आइडीबाट खान सुरु गर्नुहोस् अनि खाएको अनुभव बाँड्न सुरु गर्नुहोस्। यही त दुईटा काम हो डिएक्सएनमा। यसैमा त तपाईँले सबै कुरा पाउनुहुन्छ, पद, प्रतिष्ठा सबै कुरा तपाईँले पाउनुहुन्छ। आज सुर्य परियारको अगाडि ट्रिपल डायमन्ड एड भएको छ। मेरो जीवनमा यस्तो कुनै पनि एउटा स्ट्याटस आउँछ भन्ने मैले कल्पना गरेको थिएँ, तर आज ट्रिपल डायमन्ड भन्ने, भोलि एक दिन चाहिँ क्राउन एम्बासडर सुर्य परियार भन्ने पनि त आउला नि त्यतिखेर, होइन? हो, त्यतिखेरको लागि चाहिँ म काम गरिरहेको छु। म मेहनत गर्न थाक्दिनँ। म 20 वर्ष त एकदम नै कस्ता कस्ता परिस्थितिमा त म सहज तरिकाले आयो भने त अब त नेपाल यस्तो स्वर्ग बन्दैछ, डिएक्सएनको परिवारभित्र स्वर्ग बन्दैछ। हामीले चाहेको खुसी कम्पनीले दिएको छ। हामीले फ्याक्ट्री मागेको 2005 देखिबाट हो, तर आज 2024मा आएर फ्याक्ट्री बनिरहेछ। हामी धेरै गौरव छ। अब त यति काम गर्छौँ कि हामीले दिन र रात काम गरेर चाहिँ चाँडोभन्दा चाँडो क्राउन एम्बासडरमा, धेरैलाई क्राउन एम्बासडरमा लैजाने हो। Thank you so much, thank you so much. God bless you and God bless all of you and see you at the top. Thank you so much. तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद छ। र अन्तिममा म तपाईँलाई के भन्छु, शून्य मेरिटेजको टिकट मसँग एभाइलेबल छ। तपाईँले 21st सेन्चुरीको लागि, सेप्टेम्बरको लागि तपाईँले बुक गर्न चाहनुहुन्छ भने तुरुन्तै बुक गर्नुहोला। अनि हाम्रो रोशन सरसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, thank you so much sir.
ठिक्क समयमा प्रायः लिडरहरू चाहिँ समय बोल्न पाएपछि एकदमै लेन्दी गर्नुहुन्छ, तर सुर्य सरबाट मैले यो एकदमै सही समयमा चल्ने लिडर चाहिँ मैले पाएँ। त्यसको लागि जोरदार तालीले एकचोटि धन्यवाद दिउँ। सधैँ जस्तै कार्यक्रम हुन्छ होला भनेर मलाई अलि अल्छी लागेको थियो, तर आज चाहिँ साँच्चै ह्याप्पिनेसको प्याकेजै बोकेर आउनुभएछ, जेट विमान लिएर आउनुभयो हामी लागि। जाने नजाने हाम्रो निर्णय, आज स्वास्थ्य हुने नहुने हाम्रो निर्णय, सबै कुरा आज उहाँले लिएर आउनुभयो। म त सुने सुने भएँ, सुने सुने भएँ, अझै पनि अलिक लामै बोल्दै हुन्थ्यो कि जस्तो मलाई लाग्यो, तर उहाँले सिधै हाल्नुभयो, किनभने बाँकी फेरि अर्को समयमा पनि चाहिन्छ भन्ने होला भन्ने मैले चाहिँ ठाने। अब फेरि अहिले भर्खर मात्र लिडरहरू आउनु भएको छ, उहाँको लागि म आसन गराउन चाहन्छु थोरै समय। हाम्रो साथमा आउनुभएको छ प्रीतिमान तामाङ एसडी मलेसियाबाट आउनु भएको छ। उहाँलाई पनि एकचोटि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँलाई खदाले सम्मान गरिदिनु म लिजा म्यामलाई अनुरोध गर्दछु। त्यसै गरी निर बहादुर पुन डबल डायमन्ड डिडी हुनुहुन्छ। अघि हाम्रो प्रितमान सर चाहिँ एसडी हुनुहुँदो रहेछ। हाम्रो चाहिँ उहाँहरू टाढाबाट आए पनि दमकले उहाँलाई स्वागत गर्न आतुर छ। त्यसै गरी चिर परिचित हाम्रो गाउँघरको नेता, अब यो लिडर भनौँ डिएक्सनको छत्र लिम्बू सरलाई पनि यस स्टेजमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँ हाम्रो भरोसा सधैँ सबैभन्दा इमान्दारहरू मध्ये म छत्र सरलाई सधैँ विश्वास गर्छु। पढाइ होइन, इमान्दार भए सफल भइन्छ भन्ने यसको प्रत्यक्ष उदाहरण चाहिँ छत्र सर हुनुहुन्छ। आज उहाँ साह्रै इमान्दार हुनुहुन्छ। उहाँको शालीनताले साँच्चै डिएक्सनलाई फाइदा पुगेको छ। र उहाँको श्रीमती बुद्धरानी ज्यूलाई पनि यस स्टेजमा आइदिनु होला। हाम्रो छत्र सर इटिडी हुनुहुन्छ र उहाँहरू तिनजनालाई खदा प्रदान गरिदिन म अनुरोध गर्दै, हाम्रो साथमा सधैँ माया गर्नुहुने, हाम्रो निमन्त्रणमा आइदिनु हुने, हाम्रो साथमा फेरि पनि आज भक्ति सरलाई देखिरहेको छु। भक्ति सेडाई सर इटिडी, साँच्चै उहाँको मुहार देख्दाखेरि नै जोस आउँछ, डिएक्सन गर्नुपर्छ भन्ने लाग्छ। आज त्यही हौसला बढाउनको लागि बिर्तामोडबाट हामी माझ पाल्नु भएको छ। उहाँलाई पनि यस स्टेजमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। आसन ग्रहण गर्ने कार्यक्रमलाई म जारी नै राख्दै हाम्रो कार्यक्रम आसन ग्रहणकै कार्यक्रममा म जोड्न चाहन्छु दमक स्टकिस रोशन शङ्करको आमा हाम्रो सबैको आमा, उहाँहरूले जन्माउनु भएर नै आज दमक स्टकिस सम्हाल्नु भएको छ पछिल्लो समय। उहाँलाई पनि यस स्टेजमा आइदिनु म अनुरोध गर्दछु। हाम्रो आमालाई फुलमाया, यो पुरानो चर्चित नाम फुलमाया आमालाई पनि यस स्टेजमा आएर तपाईँको छोराहरू हुनुभएको यो इन्डस्ट्री चाहिँ साँच्चै तपाईँलाई पनि सम्मान छ, सम्मान जनाइदिन म अनुरोध गर्दछु। आज साँच्चै नै सदाभन्दा पनि मलाई त रमाइलो लाग्यो, उपहारै उपहारको वर्षा जस्तो लाग्यो। सधैँ 1600 भयो कफीको भाउ बढो भनेर अनुहार खुम्चाउनेहरूको लागि आज साँच्चै अब चाहिँ उज्यालै भएर मात्र जाने अवसर आयो जस्तो लागेको छ। फेरि पनि आसन ग्रहणकै कार्यक्रमलाई म जोड्न चाहन्छु। सुभद्रा म्याडमलाई पनि यस स्टेजमा आइदिनु म अनुरोध गर्दछु। विराटनगर स्टकिसका आदरणीय सञ्चालक धर्म ए भीमसँग, त्यही त मलाई त धर्म सर त यहाँ एकदमै भीम खत्री, यो खत्रीले गर्दाखेरि भीम खत्रीज्यूलाई पनि दमकको सुन्दर नगरीमा तपाईँलाई स्वागत छ। यहाँ स्वागत जनाइदिन म स्टेजमा आइदिन अनुरोध गर्दछु। डबल डायमन्ड हुनुहुन्छ उहाँ, विराटनगरको त्यत्रो ठुलो सहर, नेपालको दोस्रो सहर भनेर हामी पढ्थ्यौँ, त्यही स्टकिसका सञ्चालक हुनुहुन्छ। उहाँलाई यस स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु र उहाँलाई खदाले सम्मान गरिदिनु हुन म आजको हाम्रो टिमलाई अनुरोध गर्दछु। साँच्चै कफीको भाउ घटेको, अरू सबै प्रडक्टहरूको भाउ पनि घटेको, भाउहरू तलमाथि भएको खबरले त मनै आनन्दित भएको छ। र आदरणीय ए हजुर भीममाया लामा म्यामलाई पनि यस स्टेजमा आइदिनु म अनुरोध गर्दछु। हामी चाहिँ नयाँ नयाँ छौँ, अब कतिपय नयाँ लिडरहरू जोडिनुहुन्छ, त्यसो भएको कारणले कहिलेकाहीँ तलमाथि हुन गएमा क्षमा याचना माग्न चाहन्छु, किनभने नयाँ चाहिँ देखिरहेको प्रायः थाहा हुन्छ, पुरानो वा नयाँ कहिलेकाहीँ समस्या हुन्छ नाम उच्चारणमा पनि। यति भन्दै क्यामेरा के फोटो सुट छ भने फोटो खिच्नु होला, फोटो चाहिँ काफी खिचौँ, अलिक चाँडो गर्नु होला। कार्यक्रमको समय लगभग 2:25 भइसकेको छ, हामी समयमै कार्यक्रम सकौँ भन्ने हाम्रो सोच छ।
हाम्रो सुर्य सरले साह्रै राम्रो कुराहरू गर्नुभयो, मैले त्यसको व्याख्या मात्र गर्ने सोच गरेको छु। पेस्टले कुनै पनि घाउ भयो भने दल्नु भनेर चाहिँ हामी भन्छौँ, त्यो चाहिँ कस्तो समाजमा चाहिँ इम्प्याक्ट पर्दैछ भने पेस्टले डढेछ, एकचोटि डढेछ एकजना नानीको खुट्टामा आगोले डढेछ, पेस्टले दल्नुपर्छ भन्ने चाहिँ भयो, तर कोलगेट दल्दैछ कि समस्या त यहाँ छ। हामी पेस्ट लाउनुपर्छ चाहिँ थाहा छ, तर कोलगेटले दल्दैछ, अब त्यो त निकै भएन नि मलाई भनेर मलाई भन्नुभएको थियो कि। अब हेर्नुहोस् त, अब यस्तो छ। अब यो त यो डिएक्सन नेक्स्टै चाहिन्छ नि। हस् त, आजको हाम्रो ग्रेट लिडर यता स्थानमा गएर आसन गरिदिन म अनुरोध गर्दछु। त्यसैले जे भनिएको छ त्यही गर्नु पर्यो, होइन भने त कहाँ।